कोही रिलेटिभ्सहरू पनि हुनुहुन्थ्यो तपाईँको?
आफन्तहरू थिए, तर आफन्तहरू भनेको चाहिँ नामको एक्लै हुने रहेछन् कि दाइ, मैले यसो बुझेअनुसार। जब पढ्दाखेरि कसैले पनि साथ दिने रहेछ क्या तपाईँ।
तपाईँलाई अहिलेसम्म तपाईँको स्ट्रगलले सिकाएको लाइफ लेसन चाहिँ के छ?
आफू गर्न सक्छु, आफू क्यापेबल छु भन्ने जस्तो लाग्छ कि मलाई। अहिले आउनेवाला समयमा मलाई कसैले ठग्न सक्दैन, बस त्यति नै लाग्छ मलाई।
तपाईँलाई अब अहिलेको अवस्थामा कसैले एउटा चोइस दियो, इजी मनी चाहिन्छ कि तपाईँ मेहनत गरेर कमाउने भन्यो भने तपाईँ के गर्नुहुन्छ?
मेहनतले कमाएको पैसा देख्न पनि दिख्छ, टिक्न पनि टिक्छ र इज्जत पनि बनाउँछ। त्यही भएर त्यो इजी मनी मलाई चाहिँ म्याटर गर्दैन, बरु दुःख गरेर नै गर्ने हो।
एउटा कुरा चाहिँ एकदमै राम्रो लागेको, मेहनत चाहिँ गर्न छोड्नु भएन।
हजुरलाई
दिन राम्रो चलिरहेछ, उठ्नुपर्छ, किनभने मेहनत गर्ने हो, काम गर्ने हो।
हजुर नराम्रो चले पनि उठ्नै पर्ने हो।
फेरि नराम्रो चलिरहेछ, उठ्नु पऱ्यो, फेरि मेहनत गर्नु पऱ्यो, मेहनत चाहिँ गर्नै पऱ्यो।
हजुर हजुर, पढ्नु गर्नु पऱ्यो दाइ।
पैसा कि शान्ति?
सबभन्दा बढी ठुलो त शान्तिभन्दा ठुलो त पैसा होइन नि त दाइ। शान्ति पाउनको लागि पनि पैसा चाहियो। तर साँच्ची भन्दा दाइ ट्याक्सीले पनि लुट्यो फेरि।
कसरी?
त्यो टाइममा पनि थियो कि हो यो इनड्राइभवाला सिस्टम थियो, तर मैले चाहिँ अफलाइनमै बोलाएको थिएँ कि त्यसलाई। त्यो मान्छेले मसँग 3500 रुपियाँ लुटिलियो, 3500 रुपियाँ लुटिलियो।
3500 रुपियाँ। कलेज पढ्न त थालियो, छोड्नुपर्ने अवस्था चाहिँ त्यो टाढा भएर मात्रै हो कि?
टाढा भएर पनि अरू अलिकति पैसाको अभाव पनि दाइ। त्यो टाइममा 10,000 लेखे पाइन्। बहिनीको फिस तिर्न त गाह्रो हुन्थ्यो भनेपछि आफ्नो लागि आफ्नो फिस कसरी तिर्ने, आफ्नो लागि लुगा कसरी लग्ने, लत्ता लगाउनु पऱ्यो, खानु पऱ्यो, त्यस्तो पनि फेस गरेको छु मैले। त्यही भएर म डबल डबल काम गर्छु दाइ।
कति सिफ्ट गर्नुहुन्छ?
राति पनि गर्छु अनि दिउँसो पनि गर्छु कि दाइ। 2 घन्टा चाहिँ सुत्छु, 2 घन्टा मात्रै, राति 12 बजेसम्म।
2 घन्टा मात्र। राति कति बजीसम्म काम गर्नुहुन्छ? विनोदजी, तपाईँलाई पोडकास्टमा स्वागत छ।
Thank you so much.
अहिले अब हामीले एकअर्कालाई त्यस्तो मजाले त भेट्न पाएको छैनौँ, होइन?
हजुर हजुर
तपाईँलाई मैले जति देखेको छु, देख्दै गर्दाखेरि मलाई एकदमै तपाईँ मेहनती मान्छे जस्तो लाग्छ।
हजुर।
अनि अहिले तपाईँको लाइफ कस्तो गइरहेछ?
अहिले चाहिँ स्टिल अहिले चाहिँ ठिकै छ पहिलाभन्दा। पहिला चाहिँ पास्टमा चाहिँ मैले धेरै स्ट्रगल गरेँ, अहिले चाहिँ जोस त्यो पटरीमा चाहिँ आइसकेको छ कि हजुरको जो लाइन हुन्छ नि त त्यो लाइनमा चाहिँ हिँडिसकेको छु। अहिले चाहिँ त्यस्तो साह्रै दुःख भएको छैन। पहिला चाहिँ पास्टमा चाहिँ धेरै दुःख भयो, अहिले चाहिँ ठिक छ।
ओके। तपाईँको जन्म कता भयो भन्नुभयो तपाईँले?
मेरो जन्म चाहिँ इन्डियामा भएको हो। इन्डिया कुन ठाउँ भनेपछि अब सिमला, रामपुरमा भएको हो। अहिले नेपाल आएको चाहिँ जस्ट अहिले 1-2 वर्ष जति भएको छ।
अनि तपाईँ के भन्छ, तपाईँको घर त जाजरकोट भन्नुभयो होइन?
हजुर हजुर, मेरो घर चाहिँ जाजरकोट।
जाजरकोटमा चाहिँ कति बेला बस्नुभयो, कुन समयमा?
म जाजरकोट बसेन, म घर चाहिँ त्यहीँ हो, जाजरकोट चाहिँ बसेन।
ए ए ओके
इन्डियाबाट चाहिँ डाइरेक्ट नै काठमाडौँ आएको।
ओके। भनेपछि तपाईँ इन्डियामा जन्मिनु भयो, तपाईँको फ्यामिली सबै इन्डियामा पहिला?
हजुर हजुर, पहिला चाहिँ हजुर सब फ्यामिलीवालाहरू इन्डियामा।
ओके। के गर्नुहुन्थ्यो फ्यामिलीमा?
फ्यामिलीमा चाहिँ अब मिडल क्लास फ्यामिली। अब बुवा चाहिँ पहिलादेखि यहाँबाट बिहा गरेर अब नेपालबाट अब इन्डिया जानुभयो। इन्डियामा चाहिँ लाहोरमा अब भर्ती हुनुभयो। त्यहाँको सरकार फौजी आर्मीमा चाहिँ काम गर्नुभयो कति म्याक्सिमम् 10-12 वर्ष।
आर्मी भएर? आर्मीमा
हजुर हजुर हजुर,
10-12 वर्ष। 10-12 वर्षपछि के भयो?
10-12 वर्षपछि हजुरको यस्तो भयो कि 1971को युद्धमा चाहिँ बुवाको चाहिँ डेथ भयो वारमा। त्यो यो इन्डियाको खै कश्मीरमा कुन वार चलिरहेको थियो, त्यो वारमा चाहिँ अलिकति चाहिँ डेथ भएको।
कुन घरमा? त्यसपछि मम्मी?
मम्मीको चाहिँ हार्ट प्रब्लमले, हार्टको अलिकति उहाँलाई भित्रदेखि नै प्रब्लम थियो पहिलेदेखि नै। उहाँले चाहिँ हामीलाई सेयर गर्नु भएन, खासमा सेयर पनि कहाँबाट गर्ने, पैसाको अभाव, त्यस्तै स्ट्रगल गरेर बुवाको डेथ भर्खर भर्खर भएको, कहाँबाट गर्ने। त्यही भएर चाहिँ उहाँले भन्नु भएन, भन्नुभन्दा अगाडि चाहिँ बितिहाल्नु भयो।
भनेको त्यो एकदम छिटो छिटो भयो क्या भनेको?
एक्कासी छिटो छिटो नै भयो। जस्तो बुवाको डेथ भयो त्यसपछि एक्कासी भइसक्यो नि त हजुरको।
त्यति बेला इन्डियाको कुन ठाउँमा?
सिमला।
सिमलामै।
हजुर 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 हजुर, सिमलामै हुनुहुन्छ।
त्यति बेला सिमलामै, मम्मी पनि सिमलामै हुनुहुन्थ्यो त्यति बेला? तपाईँको फ्यामिलीमा चाहिँ अरू मम्मी बाबाभन्दा बाहेक?
बाइक अब एउटा बहिनी छ एन्ड एउटा म भएँ, बस यति नै हो।
सिमलामा अनि बाल्यकाल तपाईँले त्यहीँ बिताउनु भयो।
हजुर।
अनि तपाईँको त्यो कति कति वर्षको हुनुहुन्थ्यो तपाईँको मम्मी बाबाहरू बित्दै गर्दाखेरि?
म चाहिँ कति वर्षको थिएँ, यो भर्खरै 20 वर्षको थियो।
त्यति बाल्यकाल चाहिँ कस्तो रह्यो त?
बाल्यकाल चाहिँ मम्मी ड्याडी हुनेसम्म चाहिँ राम्रो भयो। त्यसपछि चाहिँ मम्मी ड्याडी बितिसकिसकेपछि चाहिँ अलिकति स्ट्रगल गर्नु परेको मलाई। एक्कासी त्यो स्ट्रगल गर्नु पऱ्यो नि त, मैले फेस गर्नु पऱ्यो।
तपाईँ त्यहीँ पनि कामहरू गर्नुभयो कि सिधै?
त्यहाँ पनि काम गरेको मैले।
ए ओके, अलिकति मजाले खुलेर बताउनुहोस् त के के गर्नुभयो त्यहाँ?
त्यहाँ इन्डियामा स्टार्टिङमा बुवा बितिसकिसकेपछि मम्मी अब घरकै काम गर्नुहुन्थ्यो। एक महिनासम्म काम गर्नुभयो, एक महिनापछि मम्मीको डेथ भइसक्यो। त्यसपछि चाहिँ मैले अब सब जिम्मेवारी त मेरो टाउकोमा आयो नि त। अब बहिनी छ, सब जिम्मेवारी मेरो टाउकोमा आयो। त्यसपछि स्टार्टिङमा मैले 2-3 ठाउँमा चाहिँ काम खोजेँ, काम पाएन। एउटा अङ्कलको होटल थियो, त्यसमा चाहिँ म पढ्ने पनि गर्थेँ अरू साथ सँगसँगै अब काम पनि गर्ने गर्थेँ। जस्तो कि अब 9 बजेदेखि 4 बजेसम्म स्कुल हुन्थ्यो है हजुरको, स्कुलमा गयो 4 बजेपछि चाहिँ अब काम गर्न जाने, 3-4 घन्टा काम गर्ने। त्यो टाइममा चाहिँ 100 रुपियाँ पाइन्थ्यो कि दाइ, 100 रुपियाँ पाइन्थ्यो। त्यो 100 रुपियाँको आफ्नो लागि केही होइन कि बहिनीको लागि कपी अनि किताब चाहिँ लगिदिन्थेँ कि दाइ।
अनि तपाईँले पढि पनि रहनु भएको थियो त्यति बेला?
आफू पनि पढिरहेको थिएँ, आफ्नो लागि त केही छैन।
ए कति क्लाससम्म पढ्नुभयो त्यहाँ?
तर म 12, हजुर 12सम्म, 12 क्रस गरेँ।
12सम्म त्यहाँ पढ्नुभयो।
फेरि त्यसपछि नेपाल आएँ, नेपालमा ब्याचलर जोइन गरेँ।
नेपाल चाहिँ कति बेला आउनुभयो?
नेपाल आएको भर्खर 2 वर्ष भएको दाइ।
तपाईँलाई यो अब जस्तै प्यारेन्ट्ससँगै बस्नुभएको थियो नि त पहिला त, फ्यामिली बुवा आमासँगै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यति बेलाको अवस्था र बुवा आमा बितिसक्नु भएपछि चाहिँ तपाईँ एक्लैले भार लिनु पऱ्यो होइन?
हजुर हजुर।
अनि त्यो हुँदै गर्दा फर्स्टमा चाहिँ अब कोही रिलेटिभ्सहरू पनि हुनुहुन्थ्यो तपाईँको आफन्तहरू?
आफन्तहरू थिए, तर आफन्तहरू भनेको चाहिँ नामको एक्लै हुने रहेछन् कि दाइ, मैले यसो बुझेअनुसार नामको एक्लै हुने रहेछन्। र पढ्दाखेरि कसैले पनि साथ दिने रहेछ क्या तपाईँ। त्यही भएर त्यही इख बोकेर चाहिँ म नेपाल आएको, नत्र म इन्डियामा पनि बस्न सक्थेँ नि त।
अब इमिडिएटली तपाईँको हुन्छ नि मम्मी बाबा बित्नु भएपछि त्यहाँबाट तपाईँहरूको आफ्नो त्यहाँ घर थियो कि के थियो खासमा?
हजुर। घर थिएन, जस्ट एउटा क्वार्टर जस्तो हुन्छ हजुरको। क्वार्टर भनेको रुम, रेन्टमा रुम लाग्छ नि त, रेन्टमा रुम लाग्छ नि, त्यस्तो त्यस्तो खालको। अब पर मन्थ अब कति त्यो टाइममा चाहिँ 2000 रुपियाँ दिनु पर्थ्यो। त्यो टाइममा 2000 रुपियाँ रेन्ट दिनु पर्थ्यो रुमको।
आजभन्दा कति वर्ष अगाडि? 2, 3, 5 वर्ष अगाडि?
धेरै वर्ष अगाडि, लगभग 5-6 वर्ष अगाडि नै। त्यो टाइममा चाहिँ बुवाले पठाइरहनुहुन्थ्यो। जस त्यो टाइमसम्म ठिकै थियो। त्यसपछि चाहिँ अलिकति डामाडोल भएको कि।
नेपाल आउने बित्तिकै अनि नेपालमा कोही चिन्नुहुन्थ्यो कि पहिल्यै काठमाडौँमा?
नेपालमा यस्तो भयो दाइ, घर जग्गा जमिनहरू थिए, त्यो चाहिँ मैले नै अब प्रब्लम पऱ्यो नि त, पैसाको प्रब्लम पऱ्यो, त्यो दिइहालेँ मैले, आफन्तहरूलाई नै दिइहालेँ। थोडा पैसा लगेँ आफूसँग, फेरि त्यो हजुर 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 त्यो सम्पत्ति चाहिँ लगेको, फेरि त्यहाँबाट चाहिँ यता फर्केको।
भन्नाले जाजरकोटमा भएको सम्पत्ति। त्यसपछि चाहिँ काठमाडौँ आएको।
हजुर, काठमाडौँ आएको।
अनि अहिले जाजरकोटमा कोही हुनुहुन्छ तपाईँको रिलेटिभ्सहरू, आफन्तहरू?
हुनुहुन्न, कोही पनि हुनुहुन्न।
अनि तपाईँ इन्डियामा होस्टेलमा बस्नुभयो भने होइन?
हजुर, होस्टेलमा बसेको, होस्टेलमा बसेको।
अनि बच्चा बेलामा पढ्दै गर्दा चाहिँ होस्टेलमा बस्नुभयो होइन? त्यहाँको लाइफ चाहिँ कस्तो थियो होस्टेलको लाइफ?
होस्टेलको लाइफ चाहिँ खत्तम के दाइ। त्यहाँको मान्छेहरू यस्तो हेप्ने कि नेपाली हेरेर, नेपाली बच्चा हेरेर त्यहीँका केटाहरूले, केटा होस् चाहे टिचर होस् चाहे जो पनि होस्, तपाईँलाई हेपिहाल्ने, सानो सानो कुरामा हेपिहाल्ने। त्यो टाइममा स्पोर्ट्समा चाहिँ बबाल थिएँ म, किनकि फुटबल खेल्थेँ, दामी तरिकाले फुटबल खेलिदिन्थेँ, त्यहाँ चाहिँ मजा आउँथ्यो।
तर त्यहाँ मान्छेहरूले नेपालीलाई हेप्नुको कारण चाहिँ
हेप्नुको कारण के हो भनेपछि नेपालीलाई खासमा हेप्न कारण हो किन हो भने चाहिँ यहाँ प्रायः जसो हाम्रो पश्चिमका जति पनि मान्छेहरू छन् है, तिनीहरू सब चाहिँ अब इन्डिया जान्छन् काम गर्नुको लागि। काम पनि कस्तो गर्छन्, थर्ड क्लासको काम गर्छन् क्या दाइ। कसैको सेउ बोकिदिएको छ, कसैको के बोकिदिएको छ है।
थर्ड क्लासको काम भन्नाले
थर्ड क्लासको काम, यो सेउ बोक्ने हजुरको सेउ भन्ने स्याउ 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 बोक्ने चाहिँ यो थर्ड क्लासको काम होइन हजुरको।
स्याउ। कसरी थर्ड क्लास भयो? त्यो त मेहनत गरे हो नि त।
मेहनत, त्यसलाई मेहनत थोन भन्छ दाइ, त्यो मेहनत होइन नि त, त्यो त झुकेको भयो नि त तिनीहरूको अगाडि।
के भयो?
तिनीहरूसँग यति गाडीहरू छ, इन्डिया कति त्यो भइसक्यो, एडभान्स भइसकेको छ, नेपालभन्दा त धेरै एडभान्स भइसकेको छ नि त हजुरको। त्यही भएर तिनीहरूसँग गाडी छ, गाडीबाट त लग्न सकियो नि त तिनीहरूले, किन नेपालीहरूलाई एक्लै पेल्नु पऱ्यो? नेपालीहरू पनि त्यस्ता छन् कि नेपालीहरू पनि त्यहाँ पैसा छ भनेर तिनीहरू पनि गएको हुन्छ क्या दाइ,
तर उनीहरूले के गाडीमा लान मिल्दा मिल्दा पनि मान्छेलाई बोकाउँछ?
मान्छेहरूलाई भोगाउँछ कि दाइ रोडमै।
त्यो गर्दा चाहिँ उनीहरूलाई के फाइदा छ? किनभने नर्मल्ली यस्तो हो नि त, जस्तै अब गाडीमा लग्दै गर्दाखेरि त एकैचोटि धेरै पनि जाने भयो, छिटो पनि पुग्ने भयो।
नेपालीहरू
मान्छेले गर्दै गर्दा त ढिलो पनि हुन्छ, थोरै मात्रै लान सक्छ, अनि मान्छेलाई चाहिँ किन बगाउने?
मान्छेहरूलाई बगाउन पनि कारण छ नि त दाइ। एउटा कारण के छ भने चाहिँ प्रायः जसो नेपालीहरूको बुद्धि हुँदैन, पहिलो कुरा हाम्रो पश्चिमतिरको बुद्धि हुँदैन। देशीहरूले के सोच्छन् भनेपछि नेपालीहरू अलिक मेहनती हुन्छन्, स्ट्रगल गर्छन्, धेरै स्ट्रगल गर्छन्, त्यही भएर चाहिँ यिनीहरूलाई पेलाउनु पर्छ भन्नाले तिनीहरूलाई चाहिँ त्यो काम गराउँछन् क्या दाइ हजुरको। अनि दोस्रो कारण के हो भनेपछि अरू कामहरूलाई हेर्दाखेरि नेपालीहरू अलिकति पछाडि नै छन् क्या दाइ। यस्तो पैसाको मामलामा हो, चाहे अलिकति एजुकेसनको मामलामा हो हजुरको, यसमा चाहिँ हाम्रो इलाकामा, हाम्रो पश्चिम बङ्गाल इलाकामा चाहिँ अलिकति कमजोर नै छ। त्यही भएर इन्डियाका मान्छेहरूले हेप्न कारण चाहिँ यो दोस्रो कारण चाहिँ हजुरको यो हो।
तपाईँले नेपाल आउने डिसिसन चाहिँ कहिले बनाउनु भयो त? भन्नाले तपाईँलाई के खालको कुराले चाहिँ अब चाहिँ म नेपाल जान्छु भन्ने बनाउनुको कारण चाहिँ?
मैले के सोचेँ भनेपछि यो पाराले हुँदैन, नेपाल जानुपर्छ, एकपटक जानुपर्छ, नत्र म पनि यतै नै अब जस्तो मेरो मम्मी पापाको अब डेथ भयो नि त, त्यसपछि चाहिँ अलिकति मलाई लाग्यो कि यहाँ कोही छैन, बरु म पनि मरौँला, नेपालमै मरौँला, तर बहिनीको लागि के गरेर मरौँला भन्ने जस्तो गरेर चाहिँ म नेपाल फर्केको।
तपाईँको बुवा त आर्मीमा हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर।
अनि आर्मीमा हुँदै गर्दा त उहाँले पेन्सन पाउनु पर्ने होइन?
पेन्सन पाउनु भएको, त्यो पेन्सन मम्मी भइसम्म सकेसम्म हुनेसम्म चाहिँ एक नियम चाहिँ त्यहाँको त्यस्तो छ कि दाइ हजुरको।
ए मम्मी हुँदैसम्म मात्रै दिने हो? ए नियम त्यस्तो हुन्छ? ए भनेपछि के बुवा बित्यो भने मम्मीसम्म चाहिँ पायो, त्योभन्दा पछाडि पाएन?
मम्मी त्यसपछि पाएन, तर त्यसको छोराले त्यो नोकरीको अप्लाई गर्न पाइयो, अप्लाई गर्न पाइयो, तर त्यहाँको सरकारले राख्न पनि पाइयो।
अप्लाई गर्नु पायो।
फेरि मैले ट्राई गरेँ, मेरो इन्ट्रेस्ट नै थिएन दाइ त्यसमा, इन्ट्रेस्ट नै।
तपाईँले ट्राई गर्नु भएन? ए किन त्यो आर्मीवाला के के कुराले गर्दा इन्ट्रेस्टमा? किन नर्मली त आफ्नो बुवा आर्मीमा छ अथवा आफ्नो बुवा डक्टरमा छ, आफ्नो बुवा टिचर हो भने त आफ्नो बच्चालाई पनि हो म पनि अब बन्छु भन्ने जस्तो लाग्छ नि त।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ किन नलाग्यो?
मलाई चाहिँ किन लागेन भनेपछि मेरो पनि एउटा ड्रिम थियो नि त दाइ, म त्यो ड्रिममा वर्क गरिरहेको थिएँ, तर त्यो ड्रिम कहिले सक्सेस भएन कि दाइ।
तपाईँको ड्रिम चाहिँ?
मेरो ड्रिम चाहिँ इलेक्ट्रिसियन बन्ने ड्रिम थियो। इलेक्ट्रिसियन म अलिकति के गरौँला भन्ने ड्रिम थियो पहिलेदेखि नै। अहिले पनि म बेला बेलामा गरिरहेको हुन्छु, जस्तो कि पार्किङमा गरिरहेको हुन्छु, बेला बेलामा इलेक्ट्रिसियनको आउँछ त अलिकति म पनि हात दिइहाल्छु। त्यसको फेरि छुट्टै आउँछ नि त दाइ मलाई पैसा, मैले त्यसको पनि छुट्टै पैसा आउँछ।
ए अहिले त्यो छुट्टै त्यो पनि गरेर।
अहिले मैले एक वर्ष अगाडि 5 महिनासम्म चाहिँ इलेक्ट्रिसियनकै काम गरेको यहाँ काठमाडौँमा, यो कलङ्की हुने ठाउँमा चाहिँ मैले गरेको।
ओके, इलेक्ट्रिसियनको काम चाहिँ एकदम गर्न मजा आउँछ
मजा आउँछ दाइ, एकदम मन लाग्छ कि दाइ।
है?
हजुर,
इलेक्ट्रिसियन भनेको त अब अहिलेको जमानामा अब झन् पछि पछि त एकदम चाहिने हो, चाहिने हो।
चाहिने चिज हो।
किनभने नर्मल्ली तपाईँले अहिले हेर्दै गर्दाखेरि कोही मान्छेले एकदम सुटबुट लगाएर ज्याकेट लगाएर हिँडिरहेको देख्छ नि, त्यो मान्छेको जब बरु एआईले रिप्लेस गर्न सक्छ कि।
हजुर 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 हजुर
तर तपाईँले जुन काम फिजिकली गर्नुहुन्छ, जुन काम चाहिँ एक्चुअल्ली फिल्डमा गएर गर्नुपर्ने काम हुन्छ, त्यो त एआईले गर्दैन होइन?
हजुर। गर्दैन। हजुर हजुर
तपाईँले अब जानेको कुराहरू स्किल्स चाहिँ त्यो अब जस्तै इलेक्ट्रिसियन राम्रोसँग बन्न सक्नुभयो अथवा तपाईँले राम्रोसँग गर्न सक्नुभयो भने त तपाईँलाई फ्युचर त राम्रै छ त्यसको।
हजुर हजुर।
नेपाल आउने बित्तिकै त काम त सुरु गर्नु भएन होला।
नै गरेन मैले, पहिले चाहिँ देखेको, त्यसपछि चाहिँ सिकेको।
नेपाल काठमाडौँमा आउँदै गर्दा चाहिँ काठमाडौँको सुरुवात चाहिँ कसरी भयो त? भन्नाले आउने बित्तिकै बस्ने ठाउँ चाहिँ कता थियो? भन्नाले कोही मान्छे थियो अथवा के थियो?
बस्ने ठाउँ त एकदम गाह्रो थियो। स्टार्टिङमा के भएको भनेपछि अब हजुरको नेपालगञ्जबाट हेटौडा भन्ने ठाउँमा मसँग कति समथिङ 20,000 रुपियाँ जति थिए, नेपाली 20,000।
नेपाली।
अब त्यति 20,000 रुपियाँ त्यो टाइममा लगभग अहिलेको 2 वर्ष अगाडि 20,000को, त्यसमा चाहिँ 5,000 हाम्रो भाडा भइहाल्यो। त्यहाँबाट आउँदाखेरि जाजरकोटबाट आउँदाखेरि एक प्रत्येक व्यक्तिको 3,000 रुपियाँ हुन्थ्यो, 3 3 6,000 रुपियाँ, दुई बाँकीको 4,000को खाजा यताउता भइहाल्यो बहिनीलाई र मलाई। हेटौडामा यस्तो सिन भयो कि म सुतेको थिएँ, एउटा भाइले चाहिँ पानी खुवायो क्या दाइ मलाई। पानी खायो, त्यो पानीमा चाहिँ के मिक्स गरेको छ कि त्यो भाइले मिक्स नै नै दाइ, बसमै नै त्यस्तो काण्ड भएको मसँग।
भन्नाले कोही होटेलमा बसेको? ए बसमै।
अनि त्यो मिक्स गरेको चाहिँ मलाई खुवायो, मलाई चाहिँ त्यहाँ बेहोस बनायो हजुर। म पनि त्यस्तो लाटो लाटो जस्तो कि दाइ, जसले जे दिए पनि खाइहाल्ने कि।
है।
त्यसले मेरो वालेटबाट त 10,000 रुपियाँ उडाइसकेको रहेछ, बच्यो आफूसँग 5,000 रुपियाँ। 5,000 रुपियाँ धन्नले मेरो बहिनीले राखेको थियो, मैले अलिकति छुट्याएर राखेको, त्यो पनि सक्यो।
तपाईँसँग भएको त्यो पनि सकिन्थ्यो।
फेरि खोज्छु छैन खोज्छु छैन है दाइ, फेरि अलिकति टेन्सन भयो कि त्यो टाइममा चाहिँ अलिकति इमोसनल पनि भएँ, रोएँ पनि होइन। मेरो बहिनी यो साइड रोइरहेको, हजुर हजुर, बहिनी यो साइड रोइरहेको छ, म यो साइड रोइरहेको छु, अरू मान्छेहरू चाहिँ हेरे हेरे छ र म यता हेरिरहेछ मान्छेहरू किन रोइरहेछ भने।
तपाईँ चाहिँ काठमाडौँ आउनलाई हिँडिरहेको होइन? कि किन रोइरहेछ भनेर?
एउटा दाइ आयो, होटलवाला दाइ आयो, यानि कि खाना खान नाइटमा बसेको कति 8-9 बजीतिर।
त्यो टाइममा चाहिँ एउटा दाइ आएर भन्नुभयो कि मलाई, के भयो बाबु किन रुन लागेछौ भन्यो। मैले भने दाइ यस्तो यस्तो भएको छ मसँग, यस्तो भयो, त्यहाँबाट पैसा लगिहाल्यो म, मेरो कति थियो 10,000 जति थियो। ए अनि को को छौ तिमीहरू भन्यो भनेको उसले। मैले भने बहिनी र म एक्लै छु, बहिनी र म एक्लै छु भनेको। त्यसपछि चाहिँ उसले भनेको कि खाना खायो कि खाएन भन्यो। नै खाएको छैन, खाएको पनि थिएन दाइ, बिल पनि पे गरेको थिएन, 5,000 रुपियाँ त्यो साइडमा थियो। त्यो मैले सोचेको थिएँ कि इमर्जेन्सीमा काम आउँछ भनेर सोचेको थिएँ। त्यो टाइममा त बुद्धि लगाउनु पऱ्यो दाइ। फेरि त्यसपछि तिन दाइले खाना खिलाउनु भयो, फेरि काठमाडौँ आउने भाडा पनि तिनले नै दिनुभयो।
ए
केही समस्या पर्छ भनेपछि तिमी यहाँ आउँदा हुन्छ, त्यहाँ यहाँ बसेर पनि काम गर्दा हुन्छ भन्नुभयो क्या दाइ। फेरि ठ्याक्क भएर काठमाडौँ आयो। काठमाडौँ आउने बित्तिकै बस पार्कमा पनि अर्को काण्ड भयो दाइ।
के भयो फेरि?
बस पार्कमा अर्को काण्ड भयो। त्यो हुन्छ नि त दाइ, यिनीहरू के भन्छ अरे, यिनी बेच्नेहरू क्या, के बेच्छन् त, इमली इमली जस्तो केही हुन्छ नि त, अँ के के बेच्छ।
ए अँ, त्यो कसैले इमली बेच्छ, कसैले बदाम बेच्छ।
हजुर दाइ, त्यो टाइममा कति खै कतिको थियो है, आजभोलि त त्यो 150को आउँछ है।
अँ अँ।
त्यो टाइममा मसँग 200-300 रुपियाँ लुट्दियो क्या दाइ, हेर्दा हेर्दै।
ए
अर्को पेनवाला आउँछ, पेन पेन लग्नु लग्नु भनेर यहाँसम्म बनाइसक्यो। अब म आफू सोझो मान्छे पऱ्यो, दिइहालेँ 50 रुपियाँको एउटा पेन।
अँ।
यस्तोसम्म भएको दाइ मसँग।
अनि त्यसपछि काठमाडौँ?
त्यसपछि काठमाडौँ पुग्यो। फेरि एउटा दाइ हुनुहुन्थ्यो, तिनीसँग कन्ट्याक्ट थियो, तिनी इलेक्ट्रिसियनमा काम गर्नुहुन्थ्यो।
त्यो तपाईँले पहिल्यैदेखि चिन्नुहुन्थ्यो?
दाइले चिनेको थियो दाइले, नम्बर थियो सब सब।
ए ओके, नम्बर थियो? ए ओके ओके अँ।
त्यो टाइममा चाहिँ मसँग एउटा सानो मोबाइल थियो नोकियाको, जो जसमा साँपसिँढी चल्छ नि त, सानो सानो नोकियाको सानो किबोर्डवाला।
त्यो स्नेक गेमवाला।
हजुर हजुर, स्नेक गेमवाला।
अँ।
त्यो फोनबाट नम्बर मैले डायरीमा चाहिँ लेखेर राखेको थिएँ। तिन दाइलाई फोन गरेँ, दाइ म यहाँ पुगिसकेँ, मलाई लिन आउनु पऱ्यो। भाइ म त बिजी छु, म तिमीलाई लोकेसन पठाउँछु, तिमी लोकेसनमा आऊ न। मैले भने ठिक छ। मसँग ठुलो फोन थिएन, लोकेसन कहाँबाट हेर्ने। फेरि एउटा ट्याक्सी बुक गऱ्यो त्यो टाइममा, ट्याक्सीले पनि लुट्यो फेरि।
कसरी?
हजुर,
कलङ्की र न्यू बस पार्क त त्यस्तो टाढा होइन?
त्यस्तो टाढा छैन नि त।
छैन।
अहिलेको प्राइस कति होला त्यहाँको, त्यहाँ न्यू बस पार्कबाट कल
अहिले इनड्राइभहरूमा त अहिले 500 नै पर्दैन होला।
500 पनि पर्दैन। त्यो टाइममा पनि थियो कि हो यो इनड्राइभवाला सिस्टम थियो, तर मैले चाहिँ अफलाइनमै बोलाएको थिएँ कि त्यसलाई आफै बुक गरेर बोलाएको थिएँ, जानुपर्छ भनेर यो लोकेसन देखाएको। त्यो मान्छेले मसँग 3500 रुपियाँ लुटिलियो, 3500 रुपियाँ लुटिलियो हेर्दा हेर्दै दाइ, कुरै कुरा।
3500 रुपियाँ? आमा, 3500 रुपियाँ कसरी?
हजुर, त्यो कुरै कुरामा यति टाढा छ यति टाढा छ भनिदियो है। यो इनड्राइभमा त यो त मलाई इनड्राइभको बारेमा थाहा थिएन नि त।
मान्छेहरू तर त्यो त अति फटा भयो नि त। नर्मली त्यो त एकदम धेरै लियो भने पनि 1000 रुपियाँ भयो भने एकदम डबलै भयो कि 1000 रुपियाँ भने।
हजुर, डबल नै ट्रिपलै भयो भनौँ न दाइ।
अँ, त्यो त ट्रिपल चौरलै भयो नि।
पछि पछि मैले सोचेँ कि दाइ, अहिले बिस्तारै बिस्तारै काठमाडौँमा बसेँ होइन, मेरो बुद्धि आयो क्या, मेरो बिस्तारै बिस्तारै बुद्धि आयो, कस्तो कस्तो मान्छेहरूसँग फेस गर्नुपर्छ भन्ने जस्तो लाग्यो क्या मलाई।
अनि त्यहाँबाट के भयो त्यो कुरामा?
त्यहाँबाट चाहिँ उसलाई मैले दिएको, उसलाई दिएँ मैले त्यस्तो केही मलाई त्यो लागेन। म धन्न धन्नले काठमाडौँ पुगेको छु, मलाई त्यतिमै खुसी छु म। मैले त्यति बाँकी बचेको पैसा त्यो 3500मा चाहिँ तपाईँको 5000मा चाहिँ त्यो कति बच्यो अब भन्नु न, अब 1500 रुपियाँ बच्यो हजुरको।
बाँकी बाँकी भएको त्यति पैसा त्यति
1500मा फेरि त्यो दाइले पनि मागिहाल्यो 500 रुपियाँ, बच्यो 1000 रुपियाँ। 1000 रुपियाँ त्यो दाइलाई चाहिँ अलिकति चाहिएको रहेछ खर्च।
त्यो दाइले चाहिँ किन माग्यो?
अब यहाँका केटाहरू कस्तो रहेछन् भनेपछि आफूसँग सुखको हुँदैन, अरूलाई लुट्न कोसिस गर्छन् क्या दाइ। मैले चाहिँ यस्तो हेरेको, विश्वास गरेर आएको, तर उहाँ दाइले रहनको लागि दियो, बस्नको लागि दियो, खानको लागि दियो, त्यति नै पुग्यो कि मेरो लागि।
अनि त्यो दाइ त तपाईँले विश्वास गरेर आएको मान्छे हो नि त। दियो।
मेरो लागि 500 रुपियाँ ठुलो कुरो भएन नि त दाइ त्यो टाइममा।
हो हो।
त्यही भएर मैले चाहिँ त्यसलाई इग्नोर गरेर दिइहालेँ। बहिनीले मलाई सम्झाइरहेको छ, उल्टा बहिनीले मलाई सम्झाइरहेको छ, मैले सम्झाउने बेला चाहिँ उसले मलाई सम्झाइरहेको छ, दाइ किन दिनुभयो यस्तो यस्तो। मैले पनि उसलाई मजाले सिकाएँ, यस्तो यस्तो गर्नु हुँदैन, आफ्नै मान्छे हो भनेको मैले पनि।
होइन, त्यो बेलामा फेरि उहाँले त हेल्प त गर्नुभयो नि त।
उहाँले हेल्प गर्नुभयो नि त दाइ, उसले हाम्रो सहयोग गर्छ, हामीले पनि उसको के हेरिदिनुपर्छ नि त, सहयोग गर्नुपर्छ हामीलाई।
हो हो,
मलाई चाहिँ त्यस्तो लाग्छ कि दाइ।
त्यो त हो।
हजुर, इलेक्ट्रिसियनमा काम गर्नुहुन्थ्यो।
उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो? ए, उहाँ चाहिँ इलेक्ट्रिसियन नै हुन्थ्यो।
हजुर, इलेक्ट्रिसियनमा काम गर्नुहुन्थ्यो। फेरि त्यसपछि उहाँलाई हेल्पर चाहिएको रहेछ, त्यही भएर मलाई चाहिँ हेल्परमा गर्नुभयो कि उहाँले सिकाउनु भयो बिस्तारै बिस्तारै। 1 महिना गयो, 2 महिना गयो, 3 महिना गयो, 4 महिना गयो, 5 महिनामा, 5 महिनापछि इनफ भयो मलाई। फेरि त्यसपछि चाहिँ
स्यालेरी चाहिँ दिनुहुन्थ्यो कि?
स्यालेरी चाहिँ त्यो टाइममा बस्न दिएछ, खाना दिएछ, बहिनीको फी तिर्दिन्थ्यो।
अन्त तर बस्न दियो भनेरै।
म त्यो टाइममा जोइन भएको थिएन। फेरि बिस्तारै बिस्तारै आफू पनि सेटल भयो। फेरि त्यसपछि राम्रो काम चाहिँ मलाई कहाँ पाएको भनेपछि बौद्धमा चाहिँ राम्रो काम पाएँ। त्यसपछि अहिले चाहिँ ठिक ठिकै भइरहेछ भनौँ दाइ।
त्यो त भयो होइन।
हजुर
जस्तै अब तपाईँले, किनभने तपाईँ त ब्याचलर पनि जोइन गर्नु भन्नुभयो नि त होइन?
हजुर, ब्याचलर पनि जोइन गरेर पनि छोडेको बिचमा
अनि तपाईँले अगाडि त्यो तपाईँले जोइन चाहिँ आएपछि कति महिनापछि गर्नुभयो?
5 महिनापछि
आएर 5 महिनासम्म चाहिँ काम गर्नुभयो, त्यो पछि बल्ल जोइन गर्नुभयो होइन?
बल्ल जोइन गरेको।
ए ओके। जोइन गरेर कति महिनासम्म पढेर छोड्नुभयो?
1 वर्षभन्दा बढी 12-13 महिना जति गरेको। त्यसपछि बिचमा छोडिदिएको दाइ।
अब तपाईँ त पढ्न पनि मन थियो होइन?
हजुर हजुर, पढ्ने मन पनि थियो।
पढ्ने मन पनि थियो, इलेक्ट्रिसियन बन्ने मन पनि थियो।
हजुर हजुर हजुर
तर तपाईँको लागि त एउटा त गोल्डन अपर्च्युनिटी भइरहेको छ नि त, किनभने तपाईँ काठमाडौँ आउनुभयो।
हजुर हजुर
काठमाडौँ आएपछि तपाईँलाई अब एकजना दाई भेट्नुभयो, अब तपाईँको कन्ट्याक्टमा भएको दाई, उहाँले तपाईँलाई के अरे इलेक्ट्रिसियनको हेल्परमा काम पनि दिनुभयो, तपाईँलाई पढ्ने वातावरण पनि भइरहेको थियो होइन?
हजुर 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 भइरहेको।
तर के कारण आयो कि तपाईँले छोड्नु पऱ्यो?
अहिले भन्दा अलिकति अप्ठ्यारो लाग्ला है दाइ, तर अलिकति फ्यामिली प्रब्लम नै थियो त्यो टाइममा पनि। त्यो टाइममा चाहिँ मेरो बहिनी चाहिँ अलिकति टाढा हुने भयो कि दाइ, भक्तपुर होस्टेलमै पढाउने भन्ने विचारमा।
ए ए भन्नाले तपाईँहरू कहाँ बस्नुहुन्थ्यो? बौद्धमा?
बौद्धमा होइन, कलङ्कीमा बस्थ्यौँ त्यो टाइममा।
ए कलङ्कीबाट कलेज कहाँ जानुपर्ने?
कलङ्कीबाट जानुपर्ने अब भक्तपुरमा अलिकति फी कम तिर्नुपर्छ भनेर अलिक सस्तो लागेको थियो। अलिक साथीभाइहरूले पनि त्यस्तै भनिरहेको थियो होइन, त्यहाँ जोइन गराएको, होस्टेलमै जोइन गराएको उसलाई।
अँ, त्यो दाइ चाहिँ कलङ्कीमै बस्नुहुन्थ्यो त्यो दाइ
तिन दाइले नै चाहिँ त्यो दिनुभएको मलाई, अलि सस्तो पनि छ त्यहाँ चाहिँ, कम्फर्टेबल होला तिमीलाई, कम्फर्टेबल होला, एकपल्ट गएर हेर न भन्नुभयो। म गएर हेरेँ, अनि मलाई राम्रो लाग्यो, कलेज चाहिँ राम्रो लाग्यो।
कलेज चाहिँ। तपाईँ पनि सेम कलेज पढ्नुभयो कि छुट्टै छुट्टै?
नै छुट्टै छुट्टै हो।
ओके, तपाईँ पढ्नुभएको कलेज चाहिँ?
मेरो पनि भक्तपुर हो, सान्टी सान्ची।
ए तपाईँको पनि भक्तपुर। ए ओके। अनि त्यसपछि कलेज पढ्न त थालियो, त्यही त अब छोड्नुपर्ने अवस्था चाहिँ त्यो टाढा भएर मात्रै हो कि?
हजुर, टाढा भएर पनि अरू अलिकति पैसाको अभाव पनि दाइ। त्यो टाइममा 10,000ले के पाइन्थ्यो, 10,000ले बहिनीको फिस तिर्न त गाह्रो हुन्थ्यो भनेपछि आफ्नो लागि आफ्नो फिस कसरी तिर्ने, आफ्नो लागि लुगा कसरी लग्ने, लत्ता लगाउनु पऱ्यो, खानु पऱ्यो।
तपाईँको स्यालेरी 10,000 थियो।
अब अरूलाई यसो हेर्दाखेरि के खाइरहेछन् भन्ने थट आउँछ नि त दिमागमा, के खाइरहेछन् तिनीहरू, आमा मैले पनि खाइदिए हुन्थ्यो, गोजीमा हात हाल्छु त छैन। त्यस्तो हुन्छ कि दाइ, त्यस्तो पनि फेस गरेको छु मैले। तर बहिनीलाई चाहिँ कुनै कुराको अभाव चाहिँ मैले दिएन, अहिलेसम्म पनि दिइरहने।
अहिले पनि बहिनी पढिरहनु भएको छ नि होइन?
पढिरहनु भएको छ।
कतिमा?
अहिले चाहिँ ब्याचलर फर्स्ट इयरमा छ।
Bachelor first year.
हजुर।
तपाईँले चाहिँ कम्प्लिटली छोडिदिनु भयो, अब पढ्ने विचार छ कि छैन?
नै छैन दाइ, मेरो
किन? किन उमेर त ढल्केको छैन नि त पढ्नलाई त।
अहिले उमेर ढल्केको छैन, तर पढ्ने भित्रदेखि मन त लाग्छ, बट अलिकति पैसाको अभावले अरू अलिकति बहिनीको प्रेसर पनि छ मेरो टाउकोमा। अब म बाहेक अरू कोही छैन नि त उसलाई हेर्ने विचार गर्ने भन्ने कोही पनि छैन नि त। त्यही भएर चाहिँ म चाहिँ यसलाई साइडमै राखिदिन्छु, बरु पढाइलाई बरु साइडमा राख्छु, बरु बहिनीको फ्युचर चाहिँ बनाउन कोसिस गर्छु म भन्ने, किनकि त्यो त मेरो जिम्मेवारी हो नि त। पढाइ त पछि आयो नि त, बहिनी त सँगै आएको हो नि त, मसँगै आएको हो नि त, त्यो बहिनीलाई हेर्नु पऱ्यो नि त। आमा बाबा पछि त म एक्लै छु नि त। त्यही भएर चाहिँ बहिनीलाई म प्रायोरिटी दिन्छु, पढाइलाई चाहिँ अलि साइडमै राखेको छु।
अहिले तपाईँ केमा काम गर्दै हुनुहुन्छ?
अहिले चाहिँ पार्किङमा।
पार्किङमा होइन?
हजुर,
पार्किङमा के गर्नुहुन्छ तपाईँले?
अहिले चाहिँ वास र अहिले पार्किङको अलिकति पार्किङमा त्यो चिटचुट काट्ने हुन्छ नि त, त्यो पनि गरिहाल्छु।
त्यो भनेको चाहिँ?
जस्तो कि गाडीहरू आउँछ नि त राति बेलुका बेलुकासम्म त्यो चिट काट्ने हुन्छ नि त, तिनीहरूको कार्ड बनाउनुपर्छ नि त, कार्डहरू बनाएर एन्ट्री गराउने सिस्टम जस्तो छ।
अनि बहिनी र तपाईँहरूले सँगै बस्नुहुन्छ नि होइन?
नै बहिनी चाहिँ अहिले पनि होस्टेलमा छ।
ए होस्टेलमा? ए भनेपछि होस्टेलको फी पनि तिर्नु पऱ्यो, कलेजको फी पनि तिर्नु पऱ्यो,
हजुर हजुर, कलेजको फी पनि तिर्नु पऱ्यो। 15,000ले तपाईँलाई सम्भव लाग्छ?
सम्भव भएन नि त।
लाग्दैन है दाइ तपाईँलाई।
अच्छा।
त्यही भएर म डबल डबल काम गर्छु दाइ,
भन्नाले कति सिफ्ट गर्नुहुन्छ?
डबल काम गर्छु। एउटा चाहिँ राति पनि गर्छु अनि दिउँसो पनि गर्छु कि दाइ। 2 घन्टा चाहिँ सुत्छु,
2 घन्टा मात्र?
2 घन्टा मात्र, राति 12 बजेसम्म।
राति कति बजीसम्म काम गर्नुहुन्छ? 12 बजीसम्म।
12 बजेपछि फेरि अर्को काम गऱ्यो। त्यसपछि त्यो गाडी सफा हान्ने यताउता, त्यहाँबाट पनि अलगै अलगै आउँछ।
ओके। तर त तपाईँले त्यो के बहिनीले नि पार्ट टाइम जब गर्दा कस्तो हुन्छ?
बहिनीले पनि गरिरहेछ दाइ, बहिनीले पनि गरिरहेछ।
ए गरिरहेछ।
उसले मलाई बुझेर त अहिले चाहिँ राम्रो ठाउँमा पनि गरिरहेछ उसले।
तपाईँ अहिले कार वास गरिरहनु भएको छ, प्लस नाइट सिफ्टमा अरू काम पनि गरिरहनु भएको छ होइन?
हजुर हजुर,
अनि यो गर्दै गर्दा त नि ह्याम्पर हुँदैन? अनि तपाईँलाई बिहान बिहान कति बजी आउनु पऱ्यो?
बिहान 6 बजे
6 बजीदेखि कार वासमा, अनि बेलुका कति बजीसम्म?
कार वासमा। कहिले 10 पनि बज्छ, कहिले 12 पनि बज्छ, कहिले 1 पनि बज्छ।
अनि डबल सिफ्ट गरेर
हजुर हजुर हजुर,
15,000को स्यालेरीले
15,000 त मेरो त्यो भयो नि त, मन्थली स्यालेरी भयो है। त्यो गाडी पुछेको चाहिँ फरकबाट आउँछ, त्यसको चाहिँ 5,000 आउँछ, 20,000 त्यही भइहाल्यो। बहिनीको फिस छ 10,000, अरू 10,000को कलेज फिस भएको 20,000 त्यो गइहाल्यो। आफूलाई के बच्यो? ठन्डा आराम।
कोठा भाडा?
कोठा भाडा छैन नि दाइ, साहुले तिर्छ आफै।
ए ओके, भनेपछि बस्न चाहिँ व्यवस्था गरिदिनु भएको छ।
साहुजीले आफै गर्नुभएको छ।
अनि तपाईँलाई अहिले कतिको गाह्रो लागिरहेछ भन्नाले लाइफ गाह्रो जस्तो लागिरहेछ?
कहिले कहिले दिमाग आउट हुन्छ कि सब थोक छोडेर भागिदिउँ जस्तो लाग्छ दाइ। कहिले कहिले चाहिँ यस्तो फिल आउँछ कि भित्रदेखि।
कता भाग्दिनुहोस्, किनकि अब अहिले अब हेऱ्यो भने अब मैले तपाईँलाई भेटेँ होइन, मलाई के लाग्छ भने काठमाडौँमा यति धेरै मान्छेहरू हुनुहुन्छ है, धेरै ठाउँहरू, किनकि काठमाडौँमा धेरै मान्छेले सपना बोकेर आउने हो होइन।
हजुर। हजुर हजुर। हजुर हजुर, छन् छन्, मभन्दा पनि धेरै। हजुर हजुर।
हामी पनि अब काठमाडौँमा बस्दै गर्दाखेरि त्यो त्यो भार फिल हुन्छ कि, जस्तै काठमाडौँमा अलरेडी मान्छेको घर छ, त्यो मान्छेको लागि बस्दाखेरि अब बस्न फ्री भइहाल्यो, खानेकुराको अलिकति बन्दोबस्त गर्न सक्यो भने, किनकि घाँस बाँस कपास नै भन्छ नि त होइन, उहाँहरूको लागि त अलिकति सजिलो हुने भयो।
हजुर हजुर। कपासको लागि। हजुर हजुर। हजुर हजुर।
तर जो मान्छे हामी जसरी काठमाडौँभन्दा बाहिरबाट आएको छ अथवा काठमाडौँमै बसे तापनि उहाँहरूको आफ्नै निवास छैन भने होइन, उहाँहरूले त मान्छेको घरको भाडा तिर्नु पऱ्यो, खाना त खानु पऱ्यो, बिजुलीको तिर्नु पऱ्यो होइन, त्यो सबै गर्दाखेरि त अलिकति ह्याम्पर भइरहेको हुन्छ।
हजुर। हजुर हजुर। खाना खानु पर्यो, तिर्नु पर्यो। हजुर हजुर।
तपाईँलाई के लाग्छ यस्तो नेपालमा कति युवाहरू होला विभिन्न ठाउँबाट चाहिँ काठमाडौँमा सपना लिएर आएको?
हजुरको 7 प्रदेश 77 जिल्लाबाट कतिपय मान्छेहरू काठमाडौँ आएको हुन्छन् सपना हेर्न है, कुलतमा लागिरहेको हुन्छन्, केटा हो चाहे केटी हो। केटीलाई प्रायः म केटीलाई चाहिँ दोष दिँदैन, केटाहरू पनि त्यस्तै हुन्छ, तर कोही नराम्रो काम गर्छन् दाइ। तर सब सपना हेर्न आएको हुन्छन्, तर सपना साकार गर्ने क्षमता त्यसैमा हुन्छ जो क्यापेबल हुन्छ क्या दाइ, जो टिक्न सक्छ क्या काठमाडौँमा। किनकि प्रायः सब विदेशतिर लागिरहेको छन् आजभोलि, सबको सोच नै त्यो छ, मसँग हुनेवाला केही छैन, अब 3-4 लाख रुपियाँको ऋण लग्छु, दिन्छु, अब चलिदिन्छु विदेशतिर, चलिदिन्छु विदेशतिर, बरु फ्युचर बनाउँला भन्ने जस्तो लाग्छ।
तपाईँले अहिले सम्झिँदै गर्दाखेरि चाहिँ तपाईँको आफ्नै लाइफको चाहिँ सबैभन्दा ठुलो स्ट्रगल चाहिँ के जस्तो लाग्छ, कहिले थियो जस्तो लाग्छ, यो पोइन्ट चाहिँ मलाई एकदमै धेरै गाह्रो नै भएको थियो भन्नेवाला चाहिँ?
मलाई चाहिँ सबभन्दा गाह्रो चाहिँ अहिले पनि भइरहेछ नि त दाइ, अहिले पहिलादेखि स्टार्टअपदेखि अहिलेसम्म पनि भइरहेछ। मसँग किन के यस्तो भइरहेछ, मैले के गल्ती गरेछु भन्ने जस्तो लाग्छ कि मलाई। स्ट्रगल कुन फेसमा चाहिँ मलाई सबभन्दा गाह्रो परेको थियो भने चाहिँ हजुरलाई जुन टाइम म काठमाडौँ फर्स्ट टाइम आइरहेको थिएँ त्यो टाइममा चाहिँ गाह्रो परेको थियो। कुन बेला के भइदिरहेछ, कुन बेला के भइदिरहेछ, आफूसँग थाहा केही पनि छैन कि दाइ, आफूलाई कुनै कुराको नलेजै छैन कि दाइ, यस्तो पनि हुन्छ भनेर। किनकि पहिलादेखि म एउटै ठाउँमा बसेको नि त इन्डियामा, त्यही भएर त्यो ठाउँबाट बाहिर गएको थिएन, मैले त्यो दुनियाँ हेरेको थिएन, त्यो दुनियाँलाई फेस गरेको थिएन, त्यही भएर चाहिँ यस्तो मसँग भएको। फेरि त्यही भएर चाहिँ अहिले पनि त्यस्तै चलिरहेछ दाइ।
तर तपाईँ अहिले मेहनत त गरिरहनु भएको छ नि त।
मेहनत त यतिको गरिरहेको छु दाइ, त्यो त मलाई एक्लै थाहा होला दाइ, मैले मेहनत चाहिँ कति गरिरहेको छु भनेर, कतिको मेहनती छु भनेर त्यो मलाई एक्लै थाहा छ दाइ।
तपाईँले एउटा कुरा सोच्नु भएको छ, जस्तै अहिले हाम्रो नेपालमा मात्रै होइन संसारमा धेरै देशमा कति धेरै फ्यामिलीहरू छ होइन, उहाँहरूको बच्चाहरूलाई कस्तो अप्सन छ भन्दाखेरि म यो स्कुल पढ्ने होइन, होइन म त यो स्कुल पढ्ने, म यो कलेज होइन म यो कलेज पढ्ने, मलाई फोन ल्याइदिँदैछ भने मलाई यो फोन होइन मलाई यो फोन चाहियो, मलाई अब जस्तै तपाईँ अब भनौँ न फ्यामिलीको मान्छेले तिमी पढेर यो बन भनेर भन्दै गर्दा होइन मलाई यो बन्नु छ भनेर भन्न पाउने अवस्था छ कि मान्छेहरूको होइन।
हजुर भन्नुहोस्। हजुर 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 छ नि त दाइ, जसको फ्यामिली छ त्यसलाई त छ, त्यसलाई छ, तर जसको फ्यामिली छैन उसलाई त कुनै त्यो छैन नि त, बाटो छैन नि त, त्यसले त आफै फेस गर्ने हो नि त त्यो कुरा, त्यो कुरा त उसले आफै फेस गर्ने हो नि त।
हो हो।
तिनीहरूलाई चाहिँ म के भन्छु भने चाहिँ पहिलेदेखि नै स्ट्रगल गर्न सुरु गरिहाल, नै त पछिको दिन कस्तो बिग्रिन्छ भनेपछि त्यो मलाई एक्लै थाहा छ, किनकि मैले भोगेको छु नि त दाइ।
मैले भन्न खोजेको चाहिँ अब मान्छेहरूसँग त्यस्तो धेरै अप्सन छ है, घाँस बाँस कपासको बन्दोबस्त छ, तर पनि मान्छेहरू के भइरहेछ अहिले, मलाई त मेरो फ्यामिलीले राम्रोसँग सपोर्ट गरेन, मलाई मेरो पढ्न मन लागेको ठाउँमा पढ्न पठाएन, मलाई गर्न मन लागेको कुरा गर्न दिएन भनेर चाहिँ मान्छेहरू एकदम डिप्रेस भएर बसिरहेछ क्या।
हजुर अप्सन छ दाइ, छ, गरेन, पढ्न पठाएन, गर्न दिएन।
त्यो हुँदै गर्दा नि उहाँहरूले भनौँ न कम्प्लेनै गरेर बसिरहेछ क्या। तर तपाईँले आफ्नो अवस्थामा, किनभने मान्छेलाई हुन त एउटा अवस्थाले गर्दाखेरि मान्छेलाई गर्नै पर्ने बाध्यताले गर्दा पनि मान्छे स्ट्रङ हुन्छ, गर्न थाल्छ होइन।
हजुर हजुर
तर मैले भन्न खोजेको चाहिँ तपाईँले अहिले जुन समयमा आइपुग्दै गर्दा तपाईँले आफ्नो मेहनत चाहिँ छोड्नु भएको छैन, आफ्नो लागि भन्दा बढी आफ्नो बहिनीको लागि जुन लेभलको मेहनत गरिरहनु भएको छ नि, त्यो गर्नु नै एउटा हिरोइक काम हो कि, एउटा हिरोले गर्ने काम त्यही हो कि।
हजुर हजुर
हामीले सोच्दै गर्दा लाग्छ हिरो भनेको आकाशमा उड्ने, कहाँबाट आउने लाग्छ नि होइन।
हजुर हजुर
तर खासमा हिरो भनेको चाहिँ नर्मल्ली जसले आफ्नो फ्यामिलीलाई केयर गरिरहेछ, आफ्नो क्षमताले भ्याए जति आफूलाई भन्दा अगाडि आफ्नो फ्यामिलीलाई हुन्छ कि कसैले अब त्योभन्दा बढिसक्यो भने आफ्नो समाजलाई हुन्छ कि, त्यो राख्ने मान्छेहरू नै हिरो हो नि त होइन।
हजुर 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 त्यो त म हो
अनि योवाला कुरामा चाहिँ अब तपाईँले जुन तरिकाले आफूले सके जति मेहनत बिहान 6 बजीदेखि बेलुका 12-1 बजीसम्म जुन तरिकाले मेहनत गरिरहनु भएको छ नि, त्यो आफैमा एकदमै अप्रिसिएट गर्न लायक कुरा हो कि, होइन?
हजुर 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 दाइ, हजुर हजुर
आफूले पढ्न मन लागेको कुरा नपढिकन, होइन, आफूलाई मन लागेको नर्मली त न त तपाईँले जस्तै मानौँ तपाईँलाई अहिले बस्नको लागि खानको लागि त्यो बोझ हुँदैन थियो भने त तपाईँलाई इलेक्ट्रिसियन बन्न मन छ भने त इलेक्ट्रिसियन बन्ने खालको पाथमा पैसा आए पनि नआए पनि गर्दै जाने एउटा हिम्मत आउँथ्यो नि त, होइन?
हजुर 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 आउँथ्यो नि त दाइ, थियो तर कुनै बाटो थियो, तर मैले चाहिँ त्यसलाई नोटिस गरेन कि दाइ, त्यसलाई नोटिस याद भएन, त्यो कुराहरू याद भएन।
याद भएन
तर मैले चाहिँ एउटै फोकस राखेँ कि दाइ, मलाई बहिनीलाई राम्रोसँग राख्नु छ, त्यति नै।
भनेपछि तपाईँलाई इमिडिएटली भइरहेको पैसाको समस्याहरू समाधान गर्नु छ।
हजुर हजुर, किनकि त्यो टाइममा बाध्यताले पनि मलाई बनायो नि त दाइ। अहिले मलाई त्यो टाइममा बाध्यताले पनि बनायो, अनि कि त्यो टाइममा परिस्थिति पनि त्यस्तै थियो, पछाडिको लागि सपोर्टको लागि कोही पनि छैन, त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो है दाइ।
अघि तपाईँ र म कुरा गर्दै गर्दा तपाईँले भन्नुभएको थियो कि, होइन, मनी is everything भनेर भन्नुभएको थियो, होइन?
हजुर हजुर।
अनि तपाईँलाई त्यो स्ट्रङली चाहिँ कहिले फिल भयो खासमा यो पैसा नै रहेछ चाहिने कुरा चाहिँ भनेर?
अब हेर्नु न दाइ, तपाईँलाई एउटा चक्लेट किन्दाखेरि के चाहियो? पैसा चाहियो। तपाईँलाई घरमा अब ठुलोभन्दा काम, भोलि पर्सि कसैको बिहा होला, के चाहियो? पैसा चाहियो। तपाईँ बाटोमा हिँडिरहनु भएको छ, त्यो टाइमको लागि पनि पैसा चाहियो। बाटोमा तपाईँ त्यस्तो खाली त हिँड्नुहुन्न, गाडीमा हिँड्नुहुन्छ, गाडीमा के चाहिन्छ? पैसा चाहिन्छ। जस पैसाको खेल छ क्या दाइ, मलाई चाहिँ जस्तो लाग्छ क्या। किनकि मान्छेहरू पहिलाका मान्छेहरू चाहिँ के गर्थे मलाई त्यो थाहा भएन है दाइ। चलो 21औँ शताब्दीमा अहिलेको मान्छेहरू चाहिँ पैसा पछाडि यस्तो भागिरहेको छ कुरै छोडिदिनु क्या दाइ। मसँग त अहिले ब्याङ्क ब्यालेन्स पनि छैन क्या दाइ, कसम। फेरि पनि म पैसाको पछाडि भागिरहेको छु। मलाई पैसा चाहिएको छ नि त, मेरो बहिनीलाई प्रब्लम छ, बरु म नगरेर पनि उसलाई चाहिदिन्छु भन्ने जस्तो लाग्छ। मेरो बहिनीको लागि फिसको लागि चाहियो है, उसको कलेजको फिसको लागि चाहियो, लुगा चाहियो, उसलाई पनि त मन गर्छ होला त म यस्तो लुगा लगाउँछु, अरू केटीहरूलाई हेर्दाखेरि लाग्दैन? लाग्छ होला नि त दाइ। त्यही भएर मलाई पनि मन लाग्छ दाइ, अनि दाइले कस्तो बाल बनाउनु भएको छ भन्ने जस्तो लाग्छ होइन, मैले पनि त्यस्तो बाल बनाउँदा कस्तो होला भन्ने जस्तो फिल हुन्छ कि दाइ। त्यस्तो हुन्छ कि एउटा मान्छेको थट हुन्छ कि दाइ, दिमागमा चाहिँ त्यस्तो थट हुन्छ।
हो
21औँ शताब्दीको कुरा गरेँ है मैले अहिले चाहिँ, पहिला चाहिँ कस्तो हुन्थ्यो त्यो थाहा भएन, चाहिँ अहिलेको चाहिँ कुरा चाहिँ त्यस्तो गरेँ।
हो
तपाईँले अगाडि भन्नुभयो मेहनत कतिको गरेको छौ अनि अगाडि कति गरिरहेछौ, कुन अवस्थामा थियो पहिला चाहिँ, अहिले चाहिँ कुन अवस्थामा छौ भनेर भन्नुभयो। त्यो तपाईँले हेर्नुभयो नि त, तपाईँले मलाई चिनेको त धेरै भएको छैन, भर्खरै पार्किङमा लगभग कति 1 मन्थ भयो होला, 1 मन्थ भयो होला हजुरलाई मलाई यसो नोटिस गर्नु भएको, कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, तर तपाईँले मेरो काम हेर्नु भएको छ नि त।
हो।
त्यही भएर चाहिँ हजुरको नजरमा चाहिँ म बेस्ट निक्लेँ क्या दाइ, हजुरको नजरमा म बेस्ट निक्लेँ, म जसको काम म जसको पनि हो, म सबको नजरमा बेस्ट निक्लिन्छु क्या दाइ, किनकि म काम त्यस्तो देखाइदिन्छु नि त, त्यस्तो भन्न खोजेँ। किनकि पहिलादेखि जो हेबिट बसिरहेको हुन्छ नि त मान्छेहरूलाई, त्यो हेबिट पछिसम्म पनि रहने रहेछ क्या दाइ, मलाई चाहिँ त्यस्तो लाग्यो।
त्यही त, अब काम गर्ने मान्छेहरू जो कसैले अगाडिदेखि नै ठग्ने बानी बसायो भने त्यो मान्छेलाई ठग्ने बानी नै पर्छ।
हजुर हो, तपाईँले ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो। जो नसा गर्न सुरु गर्छ नि, पहिलो दिन खान्छ, दोस्रो दिन खान्छ, तेस्रो दिन खान्छ, चौथो दिनबाट हेबिट बस्छ क्या दाइ त्यसलाई। त्यसलाई चाहिन्छै चाहिन्छ, त्यो चाहियो क्या मलाई भन्छ कि त्यसले। मम्मीको बटुवाबाट 10 रुपियाँ निकाल्ला, एक आजको लागि 10 रुपियाँ निकाल्ला, भोलि 20 रुपियाँ निकाल्ला, पर्सि 30 रुपियाँ निकाल्ला, पछि पछि उमेर ढल्किँदै गएपछि त्यसले त लाखौँ रुपियाँ निकालिहाल्छ नि त। गाउँतिर अहिले के सिस्टम छ भनेपछि अहिले पनि आमा बाबाहरूको ब्याङ्क अकाउन्टै छैन कि दाइ हाम्रो जाजरकोट जिल्लामा। अहिले त्यहाँको अवस्था हेर्नु त दाइ, त्यहाँका नेताहरूको अवस्था हेर्नु, त्यहाँको ठाउँको अवस्था हेर्नु, त्यहाँ रोडको अवस्था हेर्नु, अवस्था धेरै गाह्रो छ दाइ। त्यही भएर त्यहाँका प्रायः जसो मान्छेहरू सब कोही त बिग्रेका छन्, कोही सब्रेको त कोही पनि छैन दाइ त्यो इलाकाको मान्छेहरू
के को कारणले गर्दा बिग्रिया सबै?
सबै पैसाकै कारण हो। म त त्यही भन्छु दाइ, पैसाकै कारण हो।
पैसाको कारणले बिग्रियो भन्नाले कसरी? पैसाले कसरी बिगाऱ्यो?
पैसा नभएर बिग्रियो नि त दाइ, नभएर त तिनीहरूलाई बाध्य बनायो नि त।
पैसा नभएर बिग्रियो, भएर बिग्रियो?
जस्तो मलाई बाध्य बनायो काठमाडौँ आएर, मलाई स्ट्रगल गर्न बनायो, मलाई यस्तो काम गर्न बनायो। म पनि त केही चोरी ठगेर गरेर चोरी गर्न सक्थेँ, म पनि त त्यो दायाँ बायाँ गर्न सक्थेँ, त्यो मेरो दिमागमा थट आयो नि त त्यो। तर गाउँको कस्तो सिस्टम छ भनेपछि एउटाले कुरा सिकाएपछि अर्कोले पनि त्यही कुरा सिक्छ कि दाइ, त्यसैको पछाडि पछाडि हिँड्छ क्या दाइ, त्यस्तो लाग्छ कि मलाई।
तपाईँले कुनै समयमा कुनै पनि कुलतहरूमा फस्नुभयो?
मैले मैले त्यस्तो चाहिँ पहिलादेखि नै मेरो दिमागमा चाहिँ त्यस्तो थट आएन।
आएन है। त्यो थट नआएको कारणले गर्दा नै तपाईँले आफ्नो लागि सोच्न भन्दा पनि आफ्नो बहिनीको लागि सोच्न टाइम पाउनुभयो, होइन?
हजुर हजुर, मेरो एम नै मेरो बहिनीलाई राम्रोसँग राखौँ भन्ने जस्तो लाग्यो नि त मलाई। अरूले मलाई प्रशंसा गर्न जरुरत छैन कि दाइ, म बरु आफू आफ्नो प्रशंसा आफै गर्छु, बरु मलाई त्यतिमा सीमित राखिदिनु बरु, म चाहिँ त्यस्तो गर्छु कि दाइ।
अरूहरूले प्रायः कतिपय मान्छेहरूले यस्तो भन्छ, यो केटा त यस्तो रहेछ, घुम्दै घुम्दैन, बाहिरतिर घुम्दैन, न मिल्छ न कुरो गर्छ न केही खुवाउँछ भन्छ क्या दाइ मलाई। तर म चाहिँ तिनीहरूलाई के भन्न चाहन्छु भने चाहिँ भएसम्म टाढै बस।
कुलतहरूबाट?
कुलतबाट टाढै नै बस। किनकि आजको दिनमा के छ भनेपछि सब लागु पदार्थमा लागिसकेका छन् कि दाइ, सब लागु पदार्थ लागेर चाहिँ बिग्रिसकेका छन्। अहिले तिनीहरूको अब केटीहरूलाई भन्दैन नि दाइ, मैले काठमाडौँमा फर्स्ट टाइम आएर यसो हेरेँ क्या दाइ, एउटा होटलमा बहिनी र म खाजा खान गएको थियो बेलुका बेलुकातिर, दुईवटा केटा र एउटा केटी सँगै बसेर रहेछन्। अनि त्यो के भन्छ त्यो पाइपको त्यो ठुल्ठुलो हुका हुका हो हुका, त्यो मैले त आजसम्म टेस्ट पनि गरेको छैन, थाहा पनि छैन सर होइन मलाई के चिज हो त्यो भनेको। अहिले चाहिँ बिस्तारै बिस्तारै थाहा भइसकेको छ मलाई, किनकि मैले युज गरेको छैन, हेरिसकेको छु। त्यो चाहिँ खाइरहेको रहेछन्। मेरो बहिनीले सोधिरहेको छ के चिज हो यो भन्छ, मलाई पनि थाहा छैन, पाइप होला कुनै पाइप, खाने खाने पाइप होला, खाने पाइप होला भनेको।
खाने पाइप,
त्यो टाइममा यस्तो कमेडी भएको दाइ होइन। तर मैले सोचेँ एउटा मैले अर्को धारणा पनि लगाएँ दाइ, तर यिनीहरूले फेरि एउटा दिदीले भन्यो नि त यो नसा गर्ने चिज हो भनेको, के यसले लास्टै नसा लाग्छ र भने, नै त्यस्तो लाग्दैन, अलिअलि चाहिँ कुल फिल गराउँछ भने, कस्तो कुल हो भन्ने जस्तो लाग्यो क्या दाइ मलाई। फेरि तिनीहरूले खाए, मैले सोचेँ कि यहाँको केटीहरूको पनि भर छैन भन्ने जस्तो लाग्यो क्या मलाई दाइ, किनकि यिनीहरू पनि कुलतमा लागिसकेको छन्। त्यो साथीको सङ्गतले नै त बिगाड्यो होला नि त तिनीहरूलाई, त आमा बाबाले त त्यस्तो परवरिस त दिन्नन्,
आमा बुवाले त जस्तो आमा बुवाले त आफूले केही नराम्रो खाइरहेको छ पिइरहेको छ भने पनि आफ्नो फ्यामिलीलाई त दिन खोज्दैन नि त।
दिन खोज्दैन नि त दाइ। तिनीहरूलाई त के लाग्छ भने चाहिँ बाहिरको मान्छे बिग्रोस् भनेर जस्तो लाग्छ कि तिनीहरूलाई, त्यस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो। अनि फेरि त्यसपछि अरू केटाहरूलाई पनि प्रायः सब केटाहरूलाई कोही जाँड रक्सी खान्छ यताउता गर्छ होइन, म तिनीहरूसँग टाढा बस्छु, 2 किलोमिटर टाढा बस्छु दाइ, मलाई राम्रो पनि लाग्दैन साँच्चै त दाइ। 2 किलोमिटर टाढा बस्छु, बरु तिमीहरू बरु मसँग 500 रुपियाँ लगा खाऊ, तिमीहरू खाऊ, बरु म खान चाहन्न। मेरो कलेजका साथीहरू पनि छन् त दाइ, कलेजका साथीहरू पनि अहिले पनि छन्, स्ट्रगल गरिरहेको छन् केटाहरू, धेरै केटाहरू छन् स्ट्रगल गरिरहेछन्, कोही इन्डियन लाउरेतिर छन् केटाहरू होइन, तिनीहरू पनि स्ट्रगल गरिरहेछन् है। तिनीहरू पनि मलाई के भन्छन्, ठिक सम्झाउँदै गरे तैँले नसा नगर भनेर, अहिले हामी सेटल छु तेरै कारणले छु भन्छ। त्यो टाइममा मेरो सङ्गत गरेँ नि त तिनी केटाहरूले, त्यही भएर चाहिँ तिनी चाहिँ राम्रो ठाउँमा छ, आफू चाहिँ त्यहीँको त्यहीँ छु दाइ। त्यो
सङ्गतको असर चाहिँ एकदमै बलियो हुन्छ है।
बलियो हुन्छ दाइ, जस्तो सङ्गत गर्नुभयो तपाईँले त्यस्तैमा परिवर्तन तपाईँ चाहिँ भइहाल्नुहुन्छ क्या दाइ।
अहिले तपाईँको सङ्गत कस्तो छ?
ठाउँ नराम्रो छ, तर म त्यो ठाउँमा चाहिँ त्यही ठाउँसम्म म चाहिँ पुग्न सकेको छैन, म त्यस्तो कुलतमा लागेको छैन। यता पनि होटल छ, तपाईँले हेर्नुभएको छ है, यता पनि होटल छ, झाँड पसल छ यता पनि, उता पनि झाँड पसल छ, सब तर छ है, चारोतर्फले घेरिसकेको छु, म एक बिचमा एक्लै छु क्या दाइ। मान्छेहरूको सङ्गतमा लागेपछि मान्छे बिग्रिहाल्ने रहेछ क्या। म मेरो पनि अब आइसकेको थियो क्या दाइ त्यो टाइममा अवस्था, मेरो पनि बिग्रिने अवस्था आइसकेको थियो, तर बल्ल याद आयो यो यसले बिगार्छ, त्यो बरु यो नगर, त्यो साइड बस भन्ने जस्तो लाग्यो कि दाइ।
त्यो साइड बस्नाले तपाईँले अहिले आफ्नो र बहिनीको बारेमा सोच्न पाइरहनु भएको छ नि त।
हजुर दाइ, हजुर।
न त तपाईँ झुक्किएर पनि कुलतमा फस्यो भने चाहिँ के हुन्थ्यो, त्यसले त तपाईँलाई नै खतम पारिदियो।
हजुर।
आफ्नो बहिनीको लाइफमा पनि कुनै राम्रो प्रभाव त पार्न सक्दैन थियो।
त्यो टाइममा दाइ भिख माग्ने अवस्था आइहाल्थ्यो नि त, भिख माग्ने अवस्था आइहाल्ने थिएन भन्नुहोस् त। चोरी गर्ने ट्यालेन्ट छैन, त्यो चोरी गर्ने कुनै ट्यालेन्टै छैन। अब एउटा ट्यालेन्ट भनेको अब पढाइ थियो है, पढाइले कहाँ युज गर्ने क्या दाइ, पढाइले कहाँ राख्ने भन्ने। सर्टिफिकेट त टन्नै छ नि त दाइ, सर्टिफिकेट भएको के काम? स्पोर्ट्सको जुन पनि कुनाको सर्टिफिकेट छन् मसँग, त्यो के काम लाग्यो आजको टाइममा? त्यो यहाँ काम लागेन नि त दाइ, त्यो त इन्डियामै काम लाग्यो नि त, नेपालमा त नेपालमा भ्यालिड नै छैन कि दाइ, हजुरको नेपालमा भ्यालिडै छैन।
त्यो अलिअलि त भ्यालिड हुन्छ होला।
खेल्न चाहौँ भनेपछि यो उमेर खेलौँ कि काम गरौँ कि पैसा कमाउँ कि बहिनीलाई हेरौँ कि खेलौँ कि जस्तो लाग्छ कि दाइ। आफ्नो आफ्नो इच्छाहरू त साइडमै राखिदिइरहेको छु मैले।
यो कुलतको कुरामा चाहिँ मलाई एउटा कुरा भन्न मन लागेको कुरा चाहिँ के हो भने, म पनि साथी सर्कलहरूमा अब हुर्किँदै गर्दाखेरि मैले धेरै मान्छेहरू चाहिँ देखेको हो कि होइन, धेरै मान्छेहरू मैले एकदम रिच फ्यामिलीमा बिलङ गर्ने मान्छेहरू पनि देखेँ होइन, जसले कुलत गरिरहेको थियो।
हजुर हजुर हजुर।
अनि मिडल लेभलमा भएको फ्यामिलीहरूको पनि देखेँ जसको बच्चाले कुलतमा फसिरहेको थियो, र एकदम गरिब लेभलमा भएको मान्छे पनि कुलतमा फसेको देखाएको थिएँ कि मैले।
त्यसमा चाहिँ डिफ्रेन्स चाहिँ के लाग्यो तपाईँलाई?
हो, यसमा डिफ्रेन्स चाहिँ छ क्या। डिफ्रेन्स के थियो भने तपाईँ एउटा राम्रो फ्यामिलीमा जन्मिनु भएको छ, अनि त्यसपछि तपाईँ कुलतमा फस्नुभयो अरे, तर पनि तपाईँको फ्यामिलीसँग यति क्यापासिटी हुन्छ कि तपाईँलाई गाँसबास कपासको बन्दोबस्त गरेर तपाईँलाई राख्न सक्ने क्षमता हुन्छ, दिन सक्छ।
हजुर हजुर हजुर। दिन सक्छ,
अझ तपाईँले एउटा झुकेर कति राम्रो काम गर्यो भने तपाईँलाई ओहो उसले त राम्रो गरेको थियो भनेर समाजमा देखाइदिन्छ।
देखाइदिन्छ,
त्यसले गर्दा समाजमा एउटा लेभलको इमेज बच्छ है।
इमेज छ।
दोस्रो लेभलमा आयो मिडल क्लास फ्यामिली।
हजुर,
त्यो लेभलमा मान्छे कुलतमा फसेछ भने त्यसको फ्यामिलीले दुःख पाउँछ एकदमै, किनकि त्यो त हरेक वर्किङ फ्यामिली हुन्छ नि त।
लास्टमा।
जस्तै मिडल क्लासमा त त्यो पनि अप्ठ्यारो पर्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि धाउनु नपर्ने ठाउँमा धाउनु परेको छ, कहिले जेलमा धाउनु पर्ला, कहिले रिह्याबमा धाउनु पर्ला।
हजुर।
अनि तर पनि मिडल क्लासकोले अलिअलि भए पनि म्यानेज चाहिँ गर्न सक्छ, तर समाजमा मिडल क्लास फ्यामिलीको इज्जत चाहिँ सबै पानी मिलाइदिन्छ जुन चाहिँ बच्चा छ कुलतमा फसेको।
हजुर हजुर। हजुर हजुर।
र अब आयो तेस्रो क्लासको, जुन चाहिँ वर्किङ क्लास अथवा निम्नवर्गीय फ्यामिलीबाट बिलोङ गर्ने बच्चा अथवा चाहिँ यङ मान्छे जसले चाहिँ कुलतमा फस्दियो भने के हुन्छ, उसले चाहिँ एउटा त काम नगरिकन खाना नपुग्ने अवस्था हुन्छ।
हजुर। हजुर।
त्यसैमा कुलतमा फस्दियो भने के हुने भयो, फ्यामिली त सडकमै आउने भयो उसलाई त्यहाँबाट चाहिँ त्यो मान्छेलाई मान्छेको दर्जामै राख्दैन क्या।
त्यो त फ्यामिली त आइहाल्छ नि त। हजुर हजुर।
त्यो बेलामा चाहिँ कहाँ गएर ठोकिन्छ भन्दा पैसाको कुरा आउँछ नि होइन।
हजुर हजुर।
त्यो पैसा हुनु र नहुनुले गर्दा पनि त्यो मान्छेको स्तरमा धेरै फरक पर्छ।
हजुर
र स्पेसल्ली यदि तपाईँ वर्किङ क्लासमा हुनुहुन्छ, यदि तपाईँ मिडल क्लासमा हुनुहुन्छ भने तपाईँसँग त्यो कुनै छुट छैन कि तपाईँ कुलतमा फस्ने।
हजुर। हजुर हजुर।
अब तपाईँ हायर क्लासमा छ त्यति बेला हुन त कसैलाई छुट छैन, तर स्पेसल्ली तपाईँको अब परिवार तपाईँमा डिपेन्डेन्ट छ होइन, तपाईँको बहिनी भाइ दाजु बहिनी कोही तपाईँमा डिपेन्डेन्ट छ, तपाईँले त्यति बेला कुलतमा फस्दिनु भने तपाईँले आफू त नर्कमा गएको, तपाईँले आफ्नो फ्यामिली पुरै नर्कमा हालिदिनु
छुट छैन। हजुर हजुर, त्यो त 100% गयो नि त।
होइन। अनि तपाईँले जुन डिसिजन लिनुभयो अब यो समयमा होइन, स्ट्रगल भइरहेछ, दुःख भइरहेछ, अनि मान्छेले त बहाना खोज्छ नि त, अलिकति समस्या पऱ्यो अनि किन खाएको तपाईँले यो नराम्रो कुरा, धुम्रपान किन गरेको, मद्यपान किन गरेको भन्दाखेरि मलाई त टेन्सन भएको थियो, मलाई समस्या भएको थियो भन्ने बहाना बनाउँछ नि त होइन।
हजुर हजुर हजुर। बहाना बनाउँछ, एक्सक्युज दिन्छ क्या दाइ।
अब एक्सक्युज दिन्छ नि त अघि तपाईँले भने जस्तै।
हजुर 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 हजुर।
तर जब तपाईँले भन्नुभयो तपाईँले त त्यो सबै कुराहरू गर्नु भएन नि त, त्यो भनेको एउटा स्ट्रङ माइन्डसेट हो नि त होइन।
गरेन। हजुर हजुर।
त्यो कामको लागि नि तपाईँ हिरो हो क्या होइन।
हजुर हजुर हजुर।
अब तपाईँको चाहिँ के छ त प्लान भन्नाले अब फर्दर चाहिँ अगाडि बढ्दै गर्दा के गर्ने सोचिरहनु भएको छ? तपाईँको अहिले जुन जिन्दगीको जुन चाहिँ फेजमा हुनुहुन्छ नि त, तपाईँ काम गरिरहनु भएको छ, बहिनीलाई सपोर्ट गरिरहनु भएको छ होइन, अहिले तपाईँ के गर्ने प्लान गर्दै हुनुहुन्छ अहिलेको अवस्थामा चाहिँ?
हजुर हजुर। प्लान मैले अगाडिको एउटा प्लान बनाएको छु, विदेशतिर जाने। विदेश जान चाहन्छु एकपटक, किनकि भन्छन् अरे विदेशको हावा चाहिँ खानुपर्छ अरे क्या एकपटक, विदेशको हावा एकपटक खानै पर्छ अरे दाइ, किनकि सिकाउँछ अरे कि विदेशको हावाले। मलाई इन्डियाको हावाले पनि सिकायो, नेपालको हावाले पनि सिकायो, अब एउटा विदेशको हावा बाँकी छ, म चाहिँ त्यसलाई पनि फेस गर्न चाहन्छु भन्नु खोजेको।
अनि नेपालमा बसेर स्ट्रगल गर्नु र विदेशमा बसेर स्ट्रगल गर्नुमा के फरक छ जस्तो लाग्छ तपाईँलाई? सिकाउँछ भन्नुभयो होइन, सिकाउनु त हरेक स्ट्रगलले सिकाउँछ होइन।
हजुर हजुर। हजुर, काम चाहिँ सेम सेम नै हो, दुःख चाहिँ जता पनि गर्ने नै हो, तर अलिकति मनीको प्रब्लम नै हो मेन कुरा त। मनी त्यहाँ अलिकति पैसा चाहिँ अलिकति बढी छ त्यहाँ, यहाँभन्दा अलिकति एक गुणा दुई गुणा बढी होला, पैसा चाहिँ अलिकति कम छ कि दाइ। यहाँ अलिकति बढाएपछि उल्टा विदेशबाट यतै फर्किन्छ नेपालीहरू।
पैसा अलि राम्रो दियो भने नेपालमै बस्छ मान्छे।
हजुर हजुर।
भनेपछि तपाईँलाई जति पनि मान्छेहरू विदेश जानुभएको छ उहाँहरूले नेपालमा अलिकति अहिले जस्तै अब अहिले नर्मली एभरेजमा स्यालेरी कति हुन्छ तपाईँले देखेको?
हजुर।
नर्मली अब सरकारले तोकेको छुट्टै भयो होइन,
एभरेज मैले देखेको नै, सरकारले तोकेको त चाहिँ छुट्टै छ त्यो, त्यसको त कुरा नगरौँ।
छुट्टै छ। तपाईँले देखेको
मैले देखेको स्टार्टिङमा 5,000बाट 10,000, 10,000बाट 15,000, त्यसभन्दा माथि देखेको छैन मैले।
हो, तपाईँले देखेको जुन पनि त्यो एक लेभलको काम गर्ने मान्छेहरू छ, अब त्यो फरक फरकको त काम होला होइन, तर तपाईँले देख्दै गर्दाखेरि जस्तै अब कोही मान्छेले होटलमा काम गरेर होला, यहाँ काम गरेर होला, उहाँहरूको लगभग स्यालेरी त्यस्तै त्यस्तै छ है।
हजुर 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 हजुर। स्यालेरी त्यस्तै त्यस्तै छ दाइ। वेटरबाट लिएर कुकको अलि बढी होला, कुकको म कुरा गर्दैन, तर वेटरबाट लिएर हेल्परसम्म, हेल्परबाट लिएर क्लिनरसम्म, क्लिनरबाट लिएर वाइपिङसम्म सबको स्यालेरी चाहिँ त्यति नै छ कि दाइ। त्योभन्दा तिनीहरूले बरु एक वर्ष काम गर्लान्, 2 वर्ष काम गर्लान्, तिनीहरूको स्यालेरी त्यति नै त्यति हो कि दाइ, त्योभन्दा माथि बढ्नेवाला छैन। अगर नेपालमा अलिकति स्यालेरीको अलिकति बढाइदियो भने चाहिँ I think मलाई यस्तो लाग्छ कि नेपाल विदेश जाने धाउनै पर्दैन होला कसैलाई। बाँकी जो आफूले दुःख गरिरहेको छु त्यो मानिस जीवनमा दुःख गर्ने एउटा हुने रहेछ कि, रोल हुने रहेछ कि दाइ। मानिस जीवनमा बिना दुःख नगरी मान्छे अगाडि बढ्ने रहेछ कि दाइ। मान्छु मसँग अहिले अलिक पैसाको अभाव होला, तर अब दुःख त त्यति नै गरिरहेको छु नि त।
आज सक्सेस छैन, भोलि पर्सि त सक्सेस होला नि त। त्यस्तो मेरो माइन्डसेट नै त्यस्तो छ कि दाइ। मैले दुःख पाइरहेको छु, भोलि सुख पनि त होला त। एकैपटक दुःख पाएपछि सुख आउँदैन दाइ, दुःख गरिरहनु पऱ्यो क्या त्यसको लागि। मान्छेको थट दिमागमा आएको हुन्छ है, अहिले दुःख गरेपछि भोलि बिहान सुख पाइन्छ भन्ने हुन्छ, भोलि बिहान नै सुख पाइन्छ हुन्छ, अर्को दिन पनि दुःखै गर्नुपर्छ। त्यसलाई निरन्तर बढाइराख क्या दाइ, बढाइराख्ने हो, त्यो स्ट्रगल गरिराख्ने गरिराख्ने हो। एउटै कामलाई 1000 पटक गरिहाल्नु नि त। एउटै कामलाई हजुरले 1000 पटक गर्नुभयो भने चाहिँ एकपटक त सक्सेस होला नि त हजुरको। मलाई चाहिँ त्यस्तो लाग्छ। मैले एउटै कामलाई 1000 पटकभन्दा पनि बढी गरिसकेँ क्या दाइ। त्यही भएर पनि अलिकति भित्रदेखि नै एनर्जी त्यस्तो आउँछ मलाई होइन, काम गर्नै पर्छ। पहिला चाहिँ क्लास हुँदाखेरि होस्टेलमा म्याडमले पिटी पिटी उठाउनुहुन्थ्यो है हामीलाई। त्यो टाइम म्याडममा भन्नुहुन्थ्यो बिहान सबेरै उठ्नुपर्छ भन्नुहुन्थ्यो म्याडमले। किन उठ्नुपर्ने रहेछ बल्ल बुझेँ।
किन उठ्नुपर्ने रहेछ?
काम गर्नको लागि दाइ। बिहान बिहान काम गर्नु पऱ्यो नि दाइ। बिहान किन छिटो उठ्नुपर्छ? बिहानको वातावरण राम्रो हुन्छ नि त, काम गर्नै पर्छ भन्ने हुन्छ। त्यो पढाइ लेखाइ भनेको पनि एउटा यस्तै रहेछ दाइ, काम गर्नको लागि नै रहेछ, आफ्नो पेट पाल्नको लागि नै रहेछ।
हो, पढेर मात्रै त हुँदैन, लास्टमा त त्यो पढेको कुरा त युज गर्नु पऱ्यो।
पढेर मात्रै एक्लै हुँदैन।
अब तपाईँ अहिले स्ट्रगल पनि गरिरहनु भएको छ होइन?
हजुर
नर्मल्ली मान्छेहरूले के सोध्छ भन्दाखेरि अब कुनै पोडकास्ट गर्यो, इन्टरभ्यू गर्यो भने चाहिँ त्यो इन्टरभ्यूमा जाने मान्छे, पोडकास्टमा जाने मान्छे चाहिँ पुरै कि फेमस हुनु पऱ्यो, कि एकदमै विज्ञ हुनु पऱ्यो होइन, कि भने चाहिँ अब एकदमै धनी हुनु पऱ्यो।
हजुर हजुर, विज्ञ हुनु पऱ्यो। मैले त त्यस्तो सोचेको थिएँ दाइ, मैले पनि त्यही सोचेको थिएँ दाइ।
नर्मली मान्छेले त्यस्तो सोध्छ क्या। तपाईँले त्यो सोच्नु भएको थियो होइन?
मैले सोचेको थिएँ नै त्यो दाइले, उहाँ दाइले मलाई त्यस्तै जिस्केर त भन्नुभयो होला भन्ने जस्तो लाग्यो एक टाइमको लागि। मेरो दिमागमा थट चाहिँ यस्तो आयो। फेरि एकछिन वेट गरेँ मैले, म गेम खेलिरहेको थिएँ त्यो टाइममा, यसो टाइम पास गर्नु पऱ्यो, माइन्ड सेट अलिकति त्यो हुन्छ नि, फ्री टाइममा चाहिँ कति आधा एक घन्टा दिए हुन्छ फ्री टाइमको लागि। त्यसो टाइममा चाहिँ यसो गेम खेल्नु पऱ्यो। ठ्याक्क पारेर तपाईँको कल आयो, मैले कल पिक गरेँ, हेलो भाइ आउने हो भन्नु हो नि, फिक्स हो नि भन्नु, एक्साइटेड भइसक्यो क्या दाइ। मनमै के कुरा आयो भने चाहिँ कहाँ दाइ यति उहाँ यहाँ पुग्नु भएको छ, म यहाँ छु यार, उहाँले बोलाउनु भयो मलाई भन्ने जस्तो भयो है।
म कहीँ पुगेको छैन।
उहाँभित्रदेखि सोचेँ कि आज बल्ल नम्बर आइसक्यो मेरो भन्ने जस्तो लाग्यो। मैले किन नराम्रो काम गरेर जस्तो लाग्यो कि दाइ। फेरि तपाईँको हर भिडियोहरू मैले वाच गरिरहेको हुन्थेँ नि त, वाच गरिरहेको हुन्थेँ, हेरिरहेको हुन्थेँ। फेरि आउने मन लाग्थ्यो कि मनदेखि नै, त्यहाँ म बोल्छु यार बोल्छु, आज नबोलेपछि कहिले बोल्ने यार। फेरि दाइ पनि पर्फेक्ट नै क्यान्डिडेट हुनुहुन्छ, मलाई ठ्याक्कै पारे भेटेको भेटेको जस्तै, मनलाई बुझिदिने जस्तै भनेको ठ्याक्कै पारे परिदिनु भयो कि दाइ।
त्यही त। अब यसमा चाहिँ कस्तो नि भने अब हामी सबैले सोच्दाखेरि अब कि कोही मान्छे पोडकास्टमा, इन्टरभ्यूमा त्यस्तो छ भने चाहिँ के भने अलरेडी सक्सेसफुल भएको त्यस्तो कुरा गर्छ नि त।
हजुर हजुर
हामी आफै पनि स्ट्रगल गरिरहेको छौँ अहिले होइन। हामी अहिले भर्खरै यो पोडकास्ट भनेको कसरी गर्ने भन्ने सिक्दैछौँ, पोडकास्ट गर्न खोजिरहेछौँ, अलिअलि माइकमा बोल्न सिकिरहेछौँ होइन, सिकिरहेको हो कि अहिले कि हामीलाई केही पनि आउँदैन कि, न राम्रोसँग बोल्न आउँछ, न हाम्रो इङ्ग्लिस पर्फेक्ट छ, न नेपाली पर्फेक्ट छ, न बस्ने तरिका पर्फेक्ट छ, न हाम्रो एडिटिङ पर्फेक्ट छ, हाम्रो केही छैन नि त।
हजुर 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 हजुर
तर हामी सिक्दैछौँ।
हजुर हजुर
अनि अब तपाईँ पनि अब जस्तै आउनुभयो, तपाईँले गर्दा चाहिँ मलाई के एउटा स्पेसल के लाग्यो भने तपाईँले चाहिँ अहिलेको युथ बोलिरहनु भएको छ क्या।
हजुर यो
भनेको मतलब नर्मली सबैजना मान्छे, हामीले कतिजना मान्छे देख्छौँ टपमा, एक दुईजना मान्छे हो नि त फेमस मान्छे होइन।
हजुर हजुर
तर हामी सामान्य मान्छेहरू जीवन चल्दै गर्दा कसरी चलिरहेको छ त, एउटा काठमाडौँ भन्दा बाहिरबाट आएको मान्छेको जीवन कसरी चलिरहेको छ होइन, त्यो भन्नेवाला कुरा त तपाईँले जसरी बताउनु भएको छ त्यो त एउटा सक्सेसफुल भएको मान्छेले त अब मिलियन डलरको कुरा गर्ला होइन, उहाँले त्यस्तो खालको कुरा गर्ला, तर उहाँले त खुलेर भइरहेको होइन कमन मान्छेको जिन्दगी कसरी चलिरहेको छ भने त बताउन सक्दैन नि त।
हजुर हजुर गर्छ दाइ, त्यसले त सक्छ, बताउन सक्दै सक्दैन।
अब कसैले एक्सपिरियन्स गरिरहेछ, गरिसकेको हो भने पनि एउटा समयमा मान्छेले सक्सेस पाइसकेपछि फेरि त्यो कुरा बिर्सिसक्छ क्या होइन।
हजुर हजुर बिर्सिसक्यो।
त्यो एकदम एउटा सत्य चाहिँ त्यो पनि रहेछ क्या। जस्तै तपाईँ फलाममा बस्नुभयो होइन, तपाईँलाई फलाममा बस्ने बानी छ, पछि तपाईँसँग पैसा आयो, यो आयो होइन, त्यसपछि तपाईँले एउटा सोफा किन्नुभयो क्या, त्यहाँबाट तपाईँ सोफाको सिटमा बस्न थाल्नुभयो।
हजुर हजुर दाइ, हजुर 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 हजुर
त्योभन्दा पछाडि तपाईँलाई फेरि फलाममा लगेर राख्यो भने तपाईँ बस्न सक्दैन क्या, किनभने तपाईँले रिलेटै गर्दैन क्या अब त्यति बेला।
हजुर हजुर
कोही कोही मान्छे त यस्तो पनि भइदिन्छ, म अब यस्तोमा बस्ने मान्छे भइसकेको मान्छे म त्यहाँ गएर कहाँ बस्छु भन्ने हुन्छ कि, किनकि त्यो नर्मल्ली अब त्यसमा कसैको गल्ती छैन, समयको परिस्थिति अवस्थाको कुरा नै हो होइन।
हजुर हजुर गल्ती छैन। हजुर हजुर
तपाईँ अहिले स्ट्रगल गरिरहनु भएको छ, अब काम पनि अझै अरू कुराहरू पनि सिक्न खोजिरहनु भएको छ होला, तपाईँलाई अझै पनि इलेक्ट्रिसियन बन्ने प्यासन छ होइन, प्यासन छ है, त्यो पनि सिकिरहनु भएको छ, साइड बाई साइड भयो भने गरिरहनु भएको छ नि त होइन।
हजुर हजुर प्यासन त छ गरिरहेको छु दाइ।
अनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि मलाई कहिलेकाहीँ चाहिँ भाग्दिन मन लाग्छ भन्नुभएको थियो नि त, होइन?
त्यो चाहिँ
किनभने अब जिन्दगी भनेको यस्तै हो, कहिलेकाहीँ कुनै एउटा समस्या भयो भने दिगदार लागेर आउँछ नि त, दिगदार लागेपछि भागिदिउँ जस्तो पनि हुन्छ, होइन?
हजुर हजुर हुन्छ हुन्छ
तर त्यसको बावजुद पनि तपाईँ मेहनत गरिरहनु भएको छ, होइन?
हजुर
आफ्नो बहिनीलाई सक्दो सपोर्ट गरिरहनु भएको छ, आफूले गर्न सक्ने काम गरिरहनु भएको छ, होइन?
हजुर। त्यो किन
तपाईँलाई चाहिँ के कुराले गर्दा चाहिँ ल अब म यो गर्नुपर्छ, मैले मेरो नै जिम्मेवारी हो जस्तो लाग्नु कारण चाहिँ के कुराले चाहिँ तपाईँलाई त्यो जिम्मेवारी वहन गर्न सिकाएको छ?
पहिलो कुरा त फ्यामिली, अब मम्मी बाबा हुनुहुन्न है दाइ, मम्मी बाबा हुनुहुन्न, अब जिम्मेवारी चाहिँ मेरो टाउकोमै आउँछ नि त, मैले नै गर्नुपर्छ। त्यो अब सोच्न कारण चाहिँ थट पनि कहाँबाट आयो भनेपछि अब बहिनी अब खाली छ है, बहिनी खाली छ, उसलाई कुनै कुराको ट्यालेन्ट छैन। अहिले कति टेन्थमा पढिरहेछ, टेन्थमा त त्यस्तो माइन्ड सेट हुँदैन नि त मान्छेहरूको।
ब्याचलर फर्स्ट इयर भन्नुभयो होइन पहिला?
नै बहिनीको भने बहिनीको दिमागको कुरा गरेको मैले।
ए ओके,
बहिनीलाई त अहिले चाहिँ त्यस्तो छैन नि त, उसलाई कमाउने कसरी हो, कसरी अर्न गर्ने हो भन्ने त थाहा छैन नि त। मलाई त एउटा कुरा थाहा थियो, म भाँडा धोएर धुन्छु, जे काम गरे पनि गर्छु, तर म चाहिँ बहिनीलाई चाहिँ अलिकति कम्फर्टेबल हिसाबले राख्छु भन्ने, राम्रो ठाउँमा चाहिँ राख्छु भन्ने जस्तो थट आएको थियो नि दिमागमा त्यो बेलामा चाहिँ।
ए त्यो बेलामा? त्यो बेलामा।
त्यो बेलामा आएर चाहिँ म चाहिँ खटेको हो कि दाइ। मैले एक दिन गाह्रो पऱ्यो, मलाई 2 दिन गाह्रो पऱ्यो, 1 महिना गाह्रो पऱ्यो, 2 महिना गाह्रो पऱ्यो, 3 महिना गाह्रो पऱ्यो, 4 महिना गाह्रो पऱ्यो, 1 साल गाह्रो पऱ्यो, 2 साललाई गाह्रो पऱ्यो, तर मैले कन्टिन्यू त्यही नै स्टार्ट गरेँ नि त। स्टार्टिङमा जो डिसिजन लगेको थिएँ अन्तिमसम्म पनि त्यही गरेँ नि त मैले। जो सुरुवातमा गरेको छु अहिले पनि एन्डिङमा पनि त्यही नै छ दाइ। अहिले एन्डिङ भएको छैन। तपाईँले भन्नुभयो नि त अहिले अगाडि पनि धेरै कुराहरू सिक्नुपर्ने छ तैँले, तिमीले अझै कुराहरू सिक्नुपर्ने छ। कतिपय अब इलेक्ट्रिसियनमा अहिले तिम्रो बेस राम्रो छ भन्नुभएको तपाईँले। इलेक्ट्रिसियन पनि बेला बेलामा गरिरहेको छु। अरू बहिनीलाई पनि धान्नुपर्छ त। बहिनी अब कुलत लङ्गतमा लाग्यो भनेपछि आफ्नै नै नाम बदनाम हुन्छ। एक त अलिअलि नाम बनाएको छ दाइ, धेरै ठुलो होइन त, अलिअलि नाम बनाएको छ होस्टेल लाइनमा तिर, त्यहाँ कलेजतिर, यानि कि प्रिन्सिपलले मलाई धेरै राम्रोसँग चिन्नुहुन्छ, रेस्पेक्ट पनि गर्नुहुन्छ मेरो, म पनि उहाँको रेस्पेक्ट लास्टै गर्छु। अब बहिनीलाई कुलत लङ्गतमा अब बोयफ्रेन्डको चक्करमा यताउता गयो भनेपछि, भागिदियो भनेपछि अहिलेसम्म गरेको दुःखको क्या मतलब भयो क्या दाइ? त्यो लाग्छ कि, डर लाग्छ कि बेला बेला डर लाग्छ नि त भागिदियो भनेपछि। आजकल त ट्रेन्डै चलिरहेको छ, 14-15 वर्षको भएको नै बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाइदिने चलिदिने सिस्टम भएको छ, हो कि नै भन्नु त दाइ? तपाईँलाई यो कुरा चाहिँ कस्तो लाग्यो भन्नु, ठिक हो कि होइन भन्नुहोस्। हाम्रो टाइममा मलाई त थाहा पनि थिएन कि केटी भन्ने के चिज हुन्छ, मलाई इन्ट्रेस्ट पनि थिएन। तपाईँलाई अगाडि गाडीमा भने नि त मैले, केटीमाथि मलाई इन्ट्रेस्ट पनि थिएन भनेर भनेको। त्यही भएर चाहिँ अलिकति गाह्रो पर्ने भन्ने त्यही हो दाइ। काममा त कहिले भाग्यो भाग्यो जस्तो किन फिल हुन्छ भनेपछि इरिटेट लाग्छ कि दाइ, मान्छेहरू हेरेर इरिटेट लाग्छ कि, मान्छेहरूले नै त्यस्तो बनाइदिने रहेछन्, लास्टै पेल्न कोसिस गर्ने रहेछन् क्या दाइ। त्यस्तो लागेर पनि मैले त्यस्तो कुरा अगाडि म भागिदिन्छु जस्तो लाग्यो भनेको मैले तपाईँलाई। त्यो जस्तै अब कमेडी एक्लै गरेको मैले, तर जिम्मेवारी छ, म यस्तो त बिचमा छोड्न सक्दैन दाइ, त्यस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ अहिले यहाँसम्म आइपुग्दै गर्दाखेरि होइन, लाइफमा उतार चढाव त भोग्नु भयो नि त, होइन?
हजुर हजुर, भोगेको नि त।
इन्डियाको छुट्टै लाइफ भयो, काठमाडौँमा आउँदा गर्दा सुरुवातमा त्यस्तै गाह्रो भयो, अहिले मेहनत गरिरहनु भएको छ, फ्यामिलीलाई सपोर्ट गरिरहनु भएको छ।
हजुर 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 हजुर।
अब अहिलेसम्मको समयमा आइपुग्दै गर्दा अनि तपाईँले कति वर्ष हुनुभयो?
अहिले चाहिँ 23।
23 इयर्स ओल्ड हुँदै गर्दाखेरि तपाईँलाई अहिलेसम्म तपाईँको स्ट्रगलले सिकाएको लाइफ लेसन चाहिँ के छ?
लाइफ लेसन चाहिँ खासै के होइन, दुःख गर्नुपर्छ हिसाबले। जब तपाईँको बाल्यकालबाट अलिकति माथि आउनु नि त, अलिकति 21 सेम त्यो टाइम चाहिँ सबभन्दा बेस्ट हो कि दाइ मेरो लागि त। त्यो टाइमदेखि स्ट्रगल गर्दै आउनुपर्छ कि दाइ। त्यो टाइमदेखि अगर स्ट्रगल गर्दै आएपछि पछि चाहिँ सक्सेस हुने 100% सम्भावना छ कि दाइ। जस्तो कि अब परिस्थितिले पनि बनाउने रहेछ मान्छेलाई, त्यो मेन कुरा। अरू जसका फ्यामिलीहरू छन्, फ्यामिली जसका आमाबाबाहरू छन्, तिनीहरूलाई त अफरै अफर छ नि त दाइ। यो हातमा पनि लड्डु छ, यो हातमा पनि लड्डु छ, तर टाइममा बुझेनन् भनेपछि तिनीहरूको फल्ट छ नि त, हो कि नै? अब मैले लेसन के सिकेँ भने चाहिँ धेरै म आफू गर्न सक्छु, आफू क्यापेबल छु भन्ने जस्तो लाग्छ कि मलाई। अहिले आउनेवाला समयमा मलाई कसैले ठग्न सक्दैन, बस त्यति नै लाग्छ मलाई। अगाडि गएर म केही पनि गर्न सक्छु भन्ने जस्तो लाग्छ कि दाइ। एउटा काममा चाहिँ फोकस भइसकेपछि मेरो फोकस त्यही नै जान्छ कि दाइ।
कहिलेकाहीँ फर्केर हेर्दा तपाईँलाई ब्याचलर त सुरु त गर्नुभएको थियो नि त होइन?
हजुर हजुर।
कन्टिन्यू पढाइ गर्न पाएको भए अलि लाइफ छुट्टै हुन्थ्यो जस्तो लाग्छ।
लाइफ त आमा दाइ, के कुरा गरौँ यार, लाइफ त त्यो टाइमको लाइफ त बेग्लै हुन्थ्यो दाइ, कुरै छोडिदिनु न। कास मेरो आमा बाबा भएको भए त लाइफ नै चेन्ज हुन्थ्यो नि त दाइ। म अहिले यो पोडकास्टमा पनि आउने थिएन नि त। संजोगले बनायो नि त यो पोडकास्टमा आउनुको लागि मलाई। मेरो मम्मी बाबा भएको भए सायद त म नेपाल नै हुने थिएन। अरू कहिले कहिले इमोसनल भइहाल्छु आमा बाबाको लागि, आमा बाबालाई स्पेसली आमा बाबालाई लगेर इमोसनल भइहाल्छु। अब त्यस्तै हुन्छ, बेला बेलामा भित्रदेखि रुन मन पनि गर्छ, तर मर्दको आँसु निस्किँदैन भन्छ है दाइ, तर म त एक्लै मात्रै रोइदिन्छु दाइ, मतलब लाग्दैन मलाई त, मतलबै लाग्दैन दाइ, रोइदिन्छु। बाहिरबाट एउटा खुसीवाला अनुहार देखिन्छ, तर भित्रदेखि कति पीडाहरू दुःखहरू फेस गरिरहेको छ नि त। र फ्युचर पास्टमा पनि गरेको र फ्युचरमा पनि गर्नै पर्छ, जे गरेर पनि गर्नुपर्छ। त्यसलाई साइडमा राखेर चाहिँ अब स्ट्रगल गर्दै राख कि, म चाहिँ त्यस्तो भन्छु क्या दाइ। गर्ने नै त्यही हो क्या दाइ, हामीले फेस गर्नुहुने त्यतिमा फाइनल भन्नुपर्छ कि दाइ। आफू चाहिँ आफूमा विश्वास राख्नुपर्छ, म यो गर्न सक्छु भन्ने पर्छ, सब सम्भव छ कि दाइ यो संसारमा चाहिँ मलाई यस्तो लाग्छ।
तपाईँ जस्तै गरेर स्ट्रगल गर्ने त धेरै होला नि होइन?
म जस्तो मभन्दा पनि बेटर होला नि त दाइ, म आफूलाई बेटर मान्दैन म कहिले पनि। मभन्दा पनि लाखौँ गुणा, हजार गुणा, करोडौँ गुणा बेटर होला मेहनत गर्नेहरू।
मेहनत गर्नेहरू,
मैले त एक अंश पनि गरेको छैन।
कोही युथ जो अब 23-24 वर्षको युथ छ होइन, जो चाहिँ तपाईँको जस्तै अवस्थामा छ होइन, भन्नाले आफ्नो सपनाभन्दा बाहिर गएर दुःख गर्नु परिरहेछ, मेहनत गर्नु परिरहेछ भने उहाँहरूले चाहिँ कस्तो माइन्ड सेट चाहिँ राख्नु भनेर भन्नु लाग्छ?
हजुर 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 दाइ, त्यो दायाँ बायाँको कुरामा चाहिँ ध्यान नदिनु अनि आफ्नो काममा चाहिँ फोकस राख्नु बस। काम चाहिँ के कामको लागि गएको छु बाहिर देश, कुन कामको लागि गएको छु त्यो ध्यानमा राख्नु पऱ्यो, कसको लागि गएको छु त्यो ध्यान राख्नु पऱ्यो, अनि किन गएको छु त्यो पनि ध्यान राख्नु पऱ्यो नि त। त्यो बाहिरको कुरा किन ल्याउने आफ्नो दिमागमा, के को लागि गएको छु, किन गएको छु, कसको लागि गएको छु, के गर्न गएको छु, मलाई यसबाट के बेनिफिट हुन्छ भन्ने यति नै आफ्नो दिमागमा चाहिँ माइन्डसेटमा चाहिँ त्यति राख्नु पऱ्यो दाइ। मेरो मनमा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, अरूको दिमागको बारेमा मलाई थाहा भएन। मभन्दा पनि बेटर छ नि त दाइ, मभन्दा पनि धेरै पढे लेखेको मान्छेहरू छन्, तिनीहरूले पनि आफ्नो मनको कुरा राखिदिन्छ नि त। मै छु भन्ने जस्तो मलाई लाग्दैन कि दाइ। त्यही भएर विदेश अहिले बाहिरतिर गएको आफ्नो जेनेरेसनका केटाहरूलाई म यति भन्छु कि त्यो दुनियाँभरको कुराहरू आफ्नो दिमागमा नराख, त्यो ओभर थिङ्किङ गरेर पनि काम छैन, डिप्रेसनमा गएर पनि काम छैन, बरु स्ट्रगल गर्न सुरु गरिहाल।
तपाईँ अहिले के कुरालाई लिएर चाहिँ आफ्नो जीवनको होइन, जस्तै अब जीवनको त सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट फेज हुन्छ होइन, तपाईँ अहिले मेहनत गर्ने फेजमा हुनुहुन्छ।
हजुर, अहिले त मेहनत गर्ने फेसमै छु।
हो, मेहनत गर्ने फेजमा हुँदै गर्दा तपाईँले के कुराले चाहिँ तपाईँको जीवनमा चाहिँ आशा जगाइरहेको छ कि म भविष्यमा मेरो यो कुराले चाहिँ राम्रो हुन्छ होला जस्तो आशाको के किरण के छ तपाईँको जीवनमा?
एउटै किरण छ, त्यो विदेश जानु हो। विदेश गएर चाहिँ राम्रोसँग कमाउने के दाइ, 10-12 वर्ष दामी तरिकाले कमाइदिने, नेपाल आउने, काठमाडौँ नै एउटा बेस बनाउने कि बिजनेस स्ट्यान्ड गर्ने के दाइ, कुनै न कुनै स्ट्यान्ड गर्ने, बरु चाय किन नबेच्नु पऱ्यो, चाय चटपटे किन नबेच्नु पऱ्यो, एउटा बिजनेस स्ट्यान्ड गर्ने, त्यसैलाई नै पपुलर बनाउने के दाइ। एउटै कामलाई चाहिँ राम्रोसँग जो होस् अगाडि बढाउनु लाग्नुपर्छ कि दाइ, त्यो चाहिँ मलाई लागेको छ, त्यही आशा नै छ। भोलि पर्सि म विदेश जान्छु, मलाई फिक्स थाहा छ, म कमाउँछु होला, मेरो ध्यान दायाँ बायाँ भट्केला त्यो टाइममा, त्यो टाइमको कुरा हो। तर अहिले चाहिँ मलाई त्यही नै आशा छ दाइ, म विदेश जानु छ एकपटक, पासपोर्ट रेडी छ, अप्लाई गर्न बाँकी नै हो। त्यो पासपोर्ट रेडी भइसकेपछि पैसा चाहिने रहेछ नि त दाइ, पछिको लागि त्यो अगाडि मेन पावरलाई दिनुपर्छ नि त। म अहिलेसम्म मेन पावर पुगेको छैन, तर पासपोर्ट चाहिँ रेडी छ दाइ। जानु छ विदेश, विदेश गएर चाहिँ टन्न भएर कमाउनु, बन्डलले बन्डल ल्याएर आउने है नेपाल, फेरि नेपालमा फाल्ने हिसाबले कुन ठाउँमा फाल्दा राम्रो होला भन्ने जस्तो हिसाबले फाल्ने, त्यो चाहिँ दिमागमा चाहिँ ठोक्छ। किनकि नेपालको पैसाले त केही पनि हुँदैन नि त दाइ, नेपालको पैसाले आफूले लगाउने लत्ता त पुग्दैनन् भनेपछि भोलि आफ्नो लाइफ फ्युचर के हेर्ने, भोलि पर्सि त हाम्रो बे होला नि त दाइ, बे होला के उसको आमाबाबाले हेर्ला कस्तो खानदानको केटा हो भनेर, कति पैसा छ, ब्याङ्क ब्यालेन्स हेर्छ नि त उसको मम्मी ड्याडीले त, ब्याङ्क ब्यालेन्स हेर्दैन र हेरिहाल्छ।
ब्याङ्क ब्यालेन्स हेरिसकेपछि त आफू के आफ्नो के ब्याङ्क जिरो देखाउने त्यहाँ। त्यही भएर कमाउनु चाहिँ पर्छ दाइ, कमाएर चाहिँ एउटा लाइफ बनाउनु पर्छ जस्तो तपाईँले बनाउनु भएको छ कि। त्यही भएर तपाईँलाई हेरेर पनि सिक्ने कुरा हो कि मैले।
अनि तपाईँले अघि भन्नुभएको थियो होइन, जस्तै कतिजना बच्चाहरूलाई त पढ्ने अपर्च्युनिटी छ, लेख्ने खेल्ने सबै कुराको अपर्च्युनिटी छ नि त।
हजुर। हजुर।
अनि तपाईँले अघि भन्नुभएको थियो कि पढाइ गर्ने अब अपर्च्युनिटी पाएको छ भने चाहिँ पढ्नुपर्छ भन्नुभएको थियो नि होइन?
हजुर हजुर।
किन?
किनकि त्यो दायाँ बायाँ कुरामा किन ध्यान दिनुपर्ने र पढ्नेको अपर्च्युनिटी पाएको छन् भने चाहिँ चुपुक लगाएर पढ्यो नि त दाइ। त्यो दायाँ बायाँको कुरामा किन इन्भल्भ हुनु पऱ्यो के? एउटै फोकस राख नि त, एउटा टाइम टेबल बनाऊ ठ्याक्क भएर होइन, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर टाइम टेबल बनाऊ। मैले त टाइम टेबल बनाएको छु, बिहान उठेर यस्तो यस्तो गर्नुपर्छ भनेर मैले टाइम टेबल बनाएको छु। मेरो मोबाइलमा पनि होला टाइम टेबल बनाएको छु दाइ, यो टाइममा यस्तो गर्नुपर्छ। तर जो यिनी पढ्नेवाला बच्चाहरूलाई त जोसँग अगाडि पनि पढ्ने क्षमता छ, फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, तिनीहरूलाई त पढ नै भन्छु क्या दाइ म। पढाइभन्दा ठुलो केही चिज होइन क्या। म चाहिँ यस्तो भन्छु, यो एउटा रियालिटीवाला कुरा के दाइ। अहिलेको टाइममा 21औँ शताब्दीमा पढाइभन्दा रियालिटी चिज केही पनि होइन। पढाइ नै सबभन्दा ठुलो हो भन्ने जस्तो लाग्छ कि मलाई। किनकि मैले अब त पढेन नि त, मैले त्यो कुराहरू पछाडि हेरेको छु नि त, कस्तो नपढ्दा कस्तो हुन्छ भन्ने जस्तो हेरेको छु नि त मैले। त्यही भएर अहिलेको जो पढ्नेवाला केटाहरू छ नि त, केटाकेटीहरू, तिनीहरूलाई पढ नै भन्छु म।
अब तपाईँले त एकदम धेरै मेहनत गरिरहनु भएको मान्छे हो होइन?
हजुर दाइ।
अब गरेको देखिरहेको मान्छे पनि हो, मेहनत गरि पनि रहनु भएको छ।
हजुर हजुर।
तपाईँको अनुभवले चाहिँ यो मेहनत चाहिँ कति गर्नु पर्दो रहेछ त? तपाईँको अहिलेसम्मको अनुभवले के सिकायो कि अब मेहनत चाहिँ यति चाहिँ मेहनत गर्नुपर्छ है भन्ने?
दाइ म एउटा कुरो भन्छु है हजुरलाई। एउटा बस हुन्छ त दाइ, त्यो चल्ने म्याच चाहिँ कति हुन्छ?
20 वर्ष।
त्यो बस 20 वर्षपछि त्यो बस त गइहाल्छ है, कबाडमा गइहाल्छ। बस चल्न बन्द गर्छ भनेको गर्दैन नि। त्यसैले त्यही कारणले के दाइ आफूलाई पनि त्यति नै स्ट्रगल गर्नु पऱ्यो क्या, निरन्तर, त्यही निरन्तर स्ट्रगल गर्नु पऱ्यो आफूले। स्ट्रगल गर्ने नै छोड्ने नै होइन क्या दाइ। स्ट्रगल हर फेसमा गर्नु पऱ्यो। कुन अवस्थामा के के स्ट्रगल गर्दा राम्रो होला, आफूलाई अपर्च्युनिटी के दिइरहेछ त्यो हेर्नु पऱ्यो नि त दाइ।
तपाईँलाई अब अहिलेको अवस्थामा कसैले एउटा चोइस दियो होइन,
हजुर। हजुर।
इजी मनी चाहिन्छ कि तपाईँ मेहनत गरेर कमाउने भन्यो भने तपाईँ के गर्नुहुन्छ?
दाइ फर्स्ट अफ अल होइन, इजिली कमाएको पैसा टिक्दै टिक्दैन, मेहनतले कमाएको पैसा चाहिँ टिक्छ दाइ। मेहनतले कमाएको पैसा देख्न पनि दिख्छ, टिक्न पनि टिक्छ र इज्जत पनि बनाउँछ। इजी पैसा त जस्तो गरेर पनि मिलिजान्छ आजभोलिको टाइममा त। हिँड्दा हिँड्दा एउटा बाइक गायब गरिदियो, मिलिहाल्यो नि त, कति 50-60 हजार रुपियाँ त त्यही मिलिहाल्यो। त्यो पैसाको भ्यालु के भयो नि त बाहिर? मम्मीले सोधेपछि, बेलुकातिर मम्मीले सोधेपछि पैसा कहाँबाट ल्यायो भनेपछि बाइक चोरी गरेर ल्यायो भन्ने हो, त्यहाँ मिल्दैन नि त दाइ। मैले यस्तो यस्तो गरेको छु भन्न पनि मिलेन त्यहाँ त, मम्मीलाई डाइरेक्टली सक गइहाल्छ नि त। त्यही भएर त्यो इजी मनी मलाई चाहिँ म्याटर गर्दैन, बरु दुःख गरेर नै गर्ने हो जस्तो लाग्छ क्या दाइ मलाई। बरु दुःख गरेर जति दुःख होला गरौँला, 5 पैसा कमाउला चाहे आफ्नो लागि कमाउला भन्ने जस्तो लाग्छ कि दाइ मलाई चाहिँ त्यस्तो लाग्छ। अरूले चाहिँ जस्तो सोच्छन् हावा गफ हानिरहेको जस्तो मान्छन् है। अनि जति पनि अब अडियन्सहरूले हेर्छन् है, अब आउनेवाला टाइममा सबै भन्छन् होला न, यो हावामा बोलिरहेछ, तिमीहरू मेरो स्टेजमा आएर हेर बल्ल थाहा पाउँछौ भन्ने हुन्छ त। हजुरहरू मेरो फेसमा आएर हेर्नुहोस्, मसँग कति एक महिनासम्म बस्नुहोस्, यो केटो कस्तो रहेछ भनेर मजाले बुझिहाल्नुहुन्छ नि त।
तपाईँ होइन, आफ्नै 12 वर्षको सेल्फलाई चाहिँ के सल्लाह दिनु पर्थ्यो भने तपाईँ के दिनुहुन्थ्यो अहिले फर्केर हेर्दा?
हजुर दाइ। त्यसलाई त एउटा कुरा भन्थेँ दाइ, अगाडि हेर तेरो कस्तो दिन आउनेवाला छ, अहिलेबाट चाहिँ स्ट्रगल गर्न सुरु गरिहाल केटा भन्ने जस्तो हुन्थ्यो दाइ। साँच्ची भन्दा
एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँले मैले भन्दै बार बार भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ एकदमै राम्रो लागेको चाहिँ मेहनत चाहिँ गर्न छोड्नु भएन।
हजुरलाई हजुर।
होइन, दिन राम्रो चलिरहेछ उठ्नुपर्छ, किनभने मेहनत गर्ने हो, काम गर्ने हो।
हजुर। हजुर। हजुर, नराम्रो चले पनि उठ्नै पर्ने हो।
फेरि नराम्रो चलिरहेछ उठ्नु पऱ्यो, फेरि मेहनत गर्नु पऱ्यो, मेहनत चाहिँ गर्नै पऱ्यो।
हजुर हजुर। पढ्नु गर्नु पऱ्यो दाइ। चाहे रिचभन्दा रिच मान्छे हो, चाहे मिडलभन्दा मिडल हो, चाहे पोरभन्दा पनि पोर हो, स्ट्रगल चाहिँ गर्नै पर्छ कि। रिच मान्छेलाई हेर्नु न, त्यसलाई पैसाको चिन्ता होइन होला दाइ, त्योसँग त लाखौँ रुपियाँ करोडौँ रुपियाँ होला नि त, फेरि पनि त्यसलाई सताइरहन्छ, मेरो पैसा कहाँबाट कहिले खर्च हुन्छ, कहाँबाट कति आउँछ, त्यसको दिमागमा त प्रब्लम हुन्छ नि त, टेन्सन हुन्छ नि त केटालाई। त्यो केटालाई त टेन्सन हुन्छ, अब यो यतिको यतिको गरे यतिको कति मुनाफा आउँछ भन्ने टेन्सन हुन्छ त। मानिस जीवनमा सबलाई टेन्सन छ कि दाइ, सबले स्ट्रगल गर्नको लागि त खेलिरहेछ नि त, होइन म्याच खेलिरहेछ नि त। स्ट्रगल भनेको फुटबल हो कि दाइ, कसरी भन्नु,
कसरी?
सबले समात्न कोसिस गर्छन् क्या स्ट्रगललाई, स्ट्रगलको पछि पछि हिँडिरहेको हुन्छन्, म समात्छु म समात्छु, फेला कसैको पर्दैन, स्ट्रगल गरिरहनु पऱ्यो क्या त्यसको लागि। अगर स्ट्रगललाई फेला पार्ने हो भनेपछि स्ट्रगलसँगै हिँडिराख्नु पऱ्यो कि दाइ, बल्ल चाहिँ मजा आउँछ, हो यस्तो भएको भन्ने जस्तो मजा आउँछ कि दाइ, मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिकै छ, त्यसो भए तपाईँसँग एउटा गेम खेलौँ न त।
गेम खेल्ने?
फुटबलै खेलौँ।
फुटबलै खेल्ने, ल ल हुन्छ, रेडी नै छु।
ल, यो चाहिँ अलिकति अहिलेको कन्टेक्स्टमा होइन, तपाईँ जुन दिमागको माइन्डसेटमा हुनुहुन्छ त्यो अनुसार है, छोटो छोटो एन्सर दिनु है।
हजुर हजुर हजुर।
अहिले चाहिँ यो कि त्यो भनेर त्यो दुइटामा एउटा रोज्नु पऱ्यो भने के रोज्नुहुन्छ होइन? अहिलेको अवस्थामा तपाईँलाई नेपाल कि विदेश?
जस्ट फर एक्जाम्पल त मलाई नेपाल नै चाहियो अहिलेको लागि।
ओके। पैसा कि शान्ति?
सबभन्दा बढी ठुलो त शान्तिभन्दा ठुलो त पैसा होइन नि त दाइ, शान्ति त चाहियो चाहियो, शान्ति पाउनको लागि पनि पैसा चाहियो। तर साँच्ची भन्दा दाइ म झुट बोल्दैन, तर शान्ति के गर्दा पनि शान्ति मिल्दैन, पैसा मिले त शान्ति हुन्छ नि त अलिकति। मसँग पैसा छ, म जे पनि गर्नु पाइयो नि त। फेरि पैसालाई रोजौँ भनेपछि शान्ति नाराज होला, शान्तिलाई रोजौँ भने चाहिँ पैसा नाराज होला। म त तर शान्तिलाई नै रोज्छु दाइ, किनकि मलाई त शान्ति नै चाहियो। पैसा त शान्त भइसकेपछि सोच आउँछ नि त दिमागमा, म यो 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 तरिकाले म पैसा कमाउन सक्छु भन्ने दिमागमा आउँछ नि त थटहरू। शान्त भइसकेपछि पैसा त त्यसपछि शान्तपछि त आउने हो पैसा दाइ हजुरको। शान्तपछि आइसकेपछि बल्ल चाहिँ खुसी हुन्छ कि।
जिन्दगी भनेको चाहिँ के रहेछ त?
जिन्दगी भनेको चाहिँ सिम्पल भाषामा तपाईँलाई भनिदिएको मैले, काम गर्नुपर्छ, काम गर्न छोड्नु हुँदैन भन्ने जस्तो लाग्छ कि मलाई। काम नै कर्म जस्तो लाग्छ दाइ।
आशालाई एउटा शब्दमा भन्नु पऱ्यो भने?
पहिलो कुरा होप चाहिँ कसैबाट नराख्नु। म चाहिँ यस्तो भन्छु, आशाले मान्छेलाई बिगार्ने रहेछ कि दाइ। उसले मलाई माया गर्छ है भन्ने भन्दा भित्रदेखि चाहिँ उसकै कुरा काटिरहेछ त्यो मान्छेले। आशा यताबाट आशा बनिरहेछ, उताबाट उसले गाली दिइरहेछ। केटाकेटीमा केटाले भन्छ एउटा केटालाई, उसले त मलाई लास्ट माया गर्छ होला है अरे, आशा हो नि त त्यो, होप राखेछ नि त त्यसले। अब केटीले खेलाइरहेछ फेरि पछाडिबाट, त्यो खाते त यस्तो छ साला नसेडी छ एक नम्बरको भन्छ होइन। त्यो हेर्दैन कि दाइ, केटोले हेर्दैन, त्यो अन्धाधुनले माया गरिदिरहेछ त्यो केटासँग, त्यस्तो लाग्छ क्या दाइ मलाई।
जाँदा जाँदै हामी अन्तिम अन्तिममा आइसकेका छौँ होइन।
हस्।
एकदमै स्टोरी बोकेको कुरा भयो कि हाम्रो आज।
हजुर।
तपाईँको जुन जर्नी छ होइन, मलाई के लाग्छ भने यो कुरा धेरै मान्छेले रिलेट गर्छ होइन।
हजुर।
धेरै मान्छे, जति पनि मान्छेहरू काठमाडौँ बाहिरबाट काठमाडौँ आउनु भएको छ होइन, जति पनि मान्छेहरू अब तपाईँले जस्तै अहिले यङ एजमा स्ट्रगल गरिरहनु भएको छ होइन, जति पनि मान्छेहरू मेहनत गरिरहनु भएको छ, जति पनि मान्छेहरू सपना देखिरहनु भएको छ, त्यो सबै मान्छेले चाहिँ तपाईँको आजको यो कुरा सुन्दै गर्दा चाहिँ यदि यो पोडकास्ट उहाँहरूसम्म पुग्यो भने चाहिँ उहाँहरू सबले रिलेट गर्छ क्या।
हजुर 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 गर्छ दाइ।
तपाईँले भन्नुभयो नि त होइन, जस्तै अब तपाईँको लाइफ हेर्दै गर्दा चाहिँ मलाई पनि एकदमै राम्रो लाग्छ भन्ने भन्नुभएको थियो नि त।
हजुर। हजुर हजुर।
अब हेर्दै गर्दा देखिने एउटा लाइफ हुन्छ, तर त्योभन्दा पछाडि बिहाइन्ड the cinema होइन, अथवा चाहिँ अगाडिदेखि गर्दै आएको मेहनतहरू, किनकि हामी पनि काठमाडौँबाट ओरिजिन भएको होइन नि त होइन, बाहिरबाट आएर स्ट्रगल गर्दै काम गर्दै सिक्दै गर्दा अब अहिलेको फेजमा पनि हामी स्ट्रगलिङ फेजमै छौँ, सिकिरहेछौँ होइन, धेरै कुराहरू भइरहेछ।
पर्सनल। हजुर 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 हजुर
अनि आज चाहिँ जति पनि मान्छेले अब तपाईँको कुरा सुन्नुभयो, अहिलेसम्म सुनिरहनु भएको छ भने चाहिँ उहाँहरूले एकदम रिलेट गर्नुहुन्छ कि, किनकि कोही न कोही केही न केही कुरामा त स्ट्रगल गरिरहनु भएको छ नि त होइन।
हजुर हजुर। केही न केही कुरामा त मैले त अल टोटल कुराको बारेमा जानकारी दिइसकेको छु नि त, यस्तो यस्तो भएको छ भनेर जानकारी दिइसकेको छु।
हो।
र तिनीहरूलाई मेरो कुराबाट के सिक्नुको मिल्छ भनेपछि तिनीहरूलाई यति म भन्न चाहन्छु कि जो मेरो कुरा कुन नराम्रो लाग्यो त्यो पनि भन्नु पऱ्यो, जो राम्रो लाग्यो त्यो पनि कमेन्टमा हानिदिनु पऱ्यो कि।
त्यो डाइरेक्टली भन्नु पऱ्यो।
त्यो डाइरेक्टली भन्नु पऱ्यो।
अब मैले तपाईँलाई चाहिँ अन्तिम प्रश्न, last but not least, आजको हाम्रो पोडकास्ट पनि सकिन आँटेको छ होइन।
last हजुर हजुर।
यो प्रश्न चाहिँ के हो भने, अब मैले भने नि तपाईँलाई देखेर रिलेट गर्ने मान्छे त धेरै छ होइन, स्ट्रगल गरिरहेको मान्छे होला, सपना देखिरहेको मान्छे धेरै छन्।
हजुर हजुर हजुर।
उहाँहरूलाई तपाईँले आजको यो पोडकास्टको थ्रुबाट कुनै म्यासेज एउटा दिनु पऱ्यो भने के भन्नुहुन्छ? जो स्ट्रगल गरिरहेछ, दुःख गरिरहेछ, जति पनि मान्छेहरूले सुनिरहनु भएको छ, कोही राम्रो स्टेजमा नि होला, फेरि स्ट्रगल होइन एकदमै एकदम खुसीको ह्याप्पी स्टेजमा नि हुनसक्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला हरेस नखानु पहिलो कुरा। हरेस खाइसकेपछि मान्छेको माइन्डसेट चाहिँ बिग्रिन्छ, कुलत लङ्गतमा नलाग्नु दोस्रो कुरा हो। तेस्रो कुरा के हो भनेपछि जो माइन्डसेट बनाएको छ त्यो माइन्डसेटमै लागिरहनु पऱ्यो क्या काम। अहिले सक्सेस मिलेन त भोलि पर्सि त मिल्ला, भोलि पर्सि नमिले त पर्सि निपर्सि त मिल्ला भन्ने त्यो थट चाहिँ आफ्नो दिमागमा राख्नु पऱ्यो क्या। तिनीहरूलाई चाहिँ त्यस्तो मेसेज दिन चाहन्छु कि दाइमा।
एकदम तपाईँलाई thank you so much. आजको अब अडियन्सहरूले जसले पनि अब कतिजनाले हेर्छ थाहा छैन होइन, 100जनाले हेर्न पनि सक्नुहुन्छ, 200जनाले हेर्न सक्नुहुन्छ, 20जनाले हेर्न सक्नुहुन्छ होइन।
हजुर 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 हजुर
हाम्रो पनि आफ्नै स्ट्रगल छ भन्नाले मान्छेहरूले कतिजनाले कतिजनासम्म पुग्छ भन्ने हामीलाई थाहै छैन होइन।
हजुर थाहा छैन दाइ,
तर जतिजनाले पनि आज सुन्नुभयो उहाँहरूले सायद लाइफमा दुई चारवटा कुरा चाहिँ तपाईँबाट एकदम स्ट्रङली सिक्न सक्छ जस्तो लाग्छ
त्यसको लागि त thank you so much हो।
होइन। एउटा त हमेसा मेहनत गर्न नछोड्नु,
हजुर, हरेस नखाने अनि अरूको बाटोमा नलाग्ने कि दाइ, कुलत लगतमा नलाग्ने।
हरेस नखानु, कुलतहरू छ भने त्योहरूमा नलाग्ने, किनकि नर्मल्ली मान्छे हरेस खाएको बेलामा कुलतहरूमा लाग्न सक्ने चान्सेस हाई हुन्छ।
हाई हुन्छ, हाई हुन्छ, त्यो टाइममा चाहिँ हाई हुन्छ। अरू दोस्रो कुरो चाहिँ सङ्गतमा के दाइ, कस्तो मान्छेसँग कस्तो सङ्गत बसिरहेछ त्यो पनि हुन्छ नि त भनाइ। सोसाइटी कस्तो छ, कस्तो सोसाइटीमा बसिरहनु भएको छ, त्यो सोसाइटीबाट बाहिर निस्केपछि आफूलाई कस्तो बेनिफिट हुन्छ कि के नोक्सान हुन्छ त्यो पनि हेर्नु पऱ्यो नि त दाइ। अरू जो ह्याप्पी अनि खुसी भएर अहिले खुसी अवस्थामा छ है, भोलि पर्सि त्यसले नेगेटिभ फिल पनि गर्छ क्या दाइ, एक न एकपटक त गर्छ क्या, नेगेटिभ फिल त गर्छ, 100% गर्छ क्या दाइ।
गर्छ।
त्यो टाइममा चाहिँ त्यसलाई यस्तै एउटै कुरा भन्छ त्यसलाई होइन, सुखको कुरा चाहिँ सिकिहाल्यो, अब दुःखको कुरा पनि सिक, स्ट्रगल गर बरु। म चाहिँ त्यसलाई त्यस्तो भन्छु कि दाइ।
एकदम स्ट्रङ म्यासेज, म यसमा केही पनि एड गर्न चाहिनँ।
हजुर हजुर
अनि तपाईँलाई एकदम धेरै धन्यवाद होइन,
हजुर, मेरो भाग्य हो दाइ, तपाईँले मलाई एउटा चान्स दिनुभयो, त्यो चान्सले अब मैले कस्तो प्रेजेन्ट दिएको छु हजुरलाई है। मलाई केटाहरूलाई त सबैलाई मेसेज नै राम्रै दिएको हुँ, मेरो मनमा लागेको कुरा मैले पोखिदिएको। अब हजुरलाई राम्रो लाग्छ भने चाहिँ लाइक गरिदिनु होला। मलाई त भाग्यमानी छु कि दाइ, आज यो ठाउँमा आउनु भन्ने म कहाँको यहाँ आइदिइरहेको छु, बोलाउने मान्छे हजुर हुनुहुन्छ, कसरी आएको होला?
तपाईँलाई एकदमै thank you फेरि वान्स अगेन होइन,
हजुर हजुर, यसरी नै अब अगाडि मिहिनेत गरिरहनु दाइ, सपोर्ट गर्नको लागि हामी रेडी नै छु। अब अगाडि हेर्दै रहौँ न हजुरलाई कतिको सपोर्ट आउने रहेछ यो भाइदेखि चाहिँ आइरहन्छ तपाईँलाई।
thank you, thank you so much.
हजुर
शब्दमा मैले खासै केही भन्न चाहिनँ, मैले जे शब्द भने नि अलि त्यो नमिल्न सक्छ अहिले होइन।
हजुर हजुर
तपाईँले जे भन्नुभयो अब मेरो तर्फबाट पनि हुनसक्ने केही छ भने म तपाईँलाई अवश्य पनि गर्ने कोसिस गर्छु होइन।
हजुर हजुर
जाँदा जाँदै चाहिँ तपाईँलाई खाली हात चाहिँ नपठाऊँ भनेर तपाईँले आएर एकदम धेरै राम्रो मेसेज दिनुभएको छ कि आज तपाईँलाई थाहा छैन होला, तपाईँले गफ मात्रै गरिरहेको जस्तो लागिरहेको होला, तपाईँले एउटा कुरा सेयर गरेको जस्तो लागिरहेको होला, तर यो कुराले धेरै मान्छेलाई धेरै तरिकाले बेनिफिट हुनेवाला छ होइन।
हजुर हुनसक्छ।
एउटा जो मान्छे एक्चुअली स्ट्रगल फेस गरिरहेको छ स्पेसल्ली होइन, जो मान्छे खुसी छ त्यो मान्छेले पनि बुझ्नुपर्ने कुरा के हो भने लाइफमा तलमाथि हुन्छ, त्यति बेला के गर्ने भन्ने होइन।
हजुर हजुर, बुझ्नै पऱ्यो, हुन्छ हुन्छ। हजुर हजुर
अनि यो कुरा तपाईँले एकदमै स्ट्रङ मेसेज दिनुभएको छ, यसको लागि त म एकदमै ग्रेटफुल छु।
हजुर
मैले कुनै एक्सपर्ट ल्याएर भनेको उहाँहरूले पढेको कुरा भन्थ्यो होला कि, तर तपाईँले आफ्नो लाइफमा पढेको कुरा भन्नुभयो कि, जुन कुरा भनेको त्यो जीवन्त उदाहरण हो नि त होइन।
हजुर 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 हजुर,
त्यसको लागि एकदम धेरै धन्यवाद।
Welcome छ दाइ।
अनि तपाईँलाई खाली हात नपठाउनको लागि हामीसँग एउटा सहकार्य गर्नुभएको स्तूपा टेक हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अहिले वाट्सएपबाट पनि उहाँहरूले सामानहरू बेचिरहनु भएको छ होइन, मोबाइलको एक्सेसरिज प्लस कम्प्युटरको एक्सेसरिज, अनि उहाँहरूले रिपेयरिङहरू पनि गर्नुहुन्छ।
हजुर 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 हजुर
अनि उहाँहरू चाहिँ हाम्रो गिफ्ट पार्टनर हो कि, कोही पनि गेस्ट आउनुभयो भने उहाँहरूलाई एटलिस्ट खाली हात पठाउनु नपरोस् भनेर अनि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको तपाईँलाई है, तपाईँको लागि हस्, thank you so much है।
हजुर ए हजुर, thank you, welcome दाइ।